खण्डमा अलिकति अप्ठ्यारो भनिने विषयहरूबाट सुरु गर्छौँ। खास गरी यसमा यहाँहरूले हेर्नु भएको छ सिलेबस, छवटा मुख्य च्याप्टरहरू छ। त्यो छवटा च्याप्टरमा कुनै अलिक सजिलो छ, कुनै अलिकति गाह्रो खालको पनि छ। पहिला मैले सुरुमा आज हामीले खास गरी इकाइ 2 सार्वजनिक वित्त व्यवस्थापन, योजना र बजेट अलिकति धेरै पढ्नुपर्ने टपिक्सबाट र अलि अलि अप्ठ्यारो खालको टपिक्सबाट सुरु गर्छौँ। कतिपय साथीहरूलाई वित्त र वित्तीयमा अलिकति कन्फ्युज हुन्छ सुरुमा। यहाँहरूको इकाइ 2 मा सार्वजनिक वित्त व्यवस्थापन छ, इकाइ 4 मा जानुभयो भने वित्तीय व्यवस्थापन छ। के हो त आधारभूत रूपमा वित्त व्यवस्थापन र वित्तीय व्यवस्थापनको फरक, त्यो विषय पनि केयरफुल्ली राम्रोसँग तयारी गर्नुपर्ने हुन्छ। आज हामीले अब यो पहिलो च्याप्टर 1 चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट म्यानेजमेन्टको कुराहरू हामी एक दुई दिनपछि गर्छौँ। यो सजिलो खालको विषय छ, त्यो भएर मैले आज अलि अप्ठ्यारो र धेरै पढ्नुपर्ने विषयबाट सुरु गर्छु। र यहाँहरूलाई मैले पुनः अनुरोध गरेँ, दोस्रो पत्रको खण्ड घमा रिसोर्स म्यानेजमेन्ट र प्लानिङको विषय। अब यो यहाँहरूले उपसचिव, सहसचिव सबै तहहरूमा यो विषय अनिवार्य रूपमा पढ्नुपर्ने विषय र धेरै पढ्नुपर्ने विषय हो। यसमा खास गरी वित्त व्यवस्थापन, योजना र बजेटका विषयहरू हामी हेर्छौँ। र यहाँहरूले च्याप्टर 5 मा जानुभयो भने यही खण्डको विकास योजना र चालु आवधिक योजना भनेको हुनाले आजको छलफलमा हामी योजनाको कुराहरू अलिक कम गर्छौँ। र त्यो च्याप्टर 5 मा विकास योजना र चालु आवधिक योजना भन्नु र यो च्याप्टर 2 को योजना भन्नु एउटै विषय भएको हुनाले हामी त्यसलाई सँगैसँगै अगाडि बढाउँछौँ र आज छुटेको विषयहरू हामीले च्याप्टर 5 पढ्दाखेरि त्यसलाई सक्छौँ। र केयरफुल्ली यहाँहरूले च्याप्टर 2 सार्वजनिक वित्त व्यवस्थापन र च्याप्टर 4 को वित्तीय व्यवस्थापनमा छुट्टा छुट्टै क्वेसन हुने र कहिलेकाहीँ वित्त र वित्तीयले मात्रै पनि अप्ठ्यारो पार्ने हुनाले त्यसलाई केयरफुल्ली हेर्नुहोला। र मैले आज छलफल सुरु गर्नुभन्दा पहिले हामीले के के विषय हेर्नुपर्छ त यो विषय पढ्दाखेरि भन्दा बेसिक जसले सुरु गर्दै हुनुहुन्छ उहाँहरूलाई 7वटा रेफरेन्स भन्छु, 7वटा विषयहरू। पहिलो विषय भनेको अब यसमा बजेट भने हुनाले अहिले चालु आर्थिक वर्षको बजेट हामीले राम्रै गरी हेर्नुपर्ने हुन्छ। पहिलो विषय है, चालु आर्थिक वर्षको बजेट यहाँहरूले हेरिरहनु भएको छ। दोस्रो खास गरी प्लानिङ प्रोसेस नेपालको के छ र अहिलेको आवधिक योजना, 16औं आवधिक योजनालाई अलि राम्रै गरी केयरफुल्ली पढ्नुपर्ने हुन्छ। कसरी पढ्ने भन्ने सन्दर्भमा पनि छलफल गरौँला, कसरी पढ्ने, कति पढ्ने, कस्तो खालको क्वेसनहरूमा हामी डिल गर्नुपर्छ भन्ने विषयहरू। त्यसपछि गएर यहाँहरूले एक दुईवटा ऐनहरू, खास गरी यो च्याप्टरसँग सम्बन्धित ऐन, उदाहरणको लागि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अलि राम्रो गरी हेर्नुपर्ने हुन्छ। यो पनि यहाँहरूको सिलेबसभित्रकै हो भनेर भन्दा हुन्छ। त्यसपछि अर्को एउटा खास गरी राष्ट्र ब्याङ्कले हरेक महिना म्याक्रो इकोनोमिक सिचुएसनको रिपोर्ट निकाल्छ र यो यही च्याप्टर 2सँग सम्बन्धित अथवा धेरै मिल्ने मध्येको विषय हो। यो यहाँहरूले राष्ट्र ब्याङ्कले निकाल्ने गरेको हेरिरहनु भएको छ होला, नभए पनि मैले इक्जाम्पलको लागि यहाँ राख्छु यहाँहरूलाई। सरी, राष्ट्र ब्याङ्कले खास गरेर हरेक महिना के रह्यो त हैन, आर्थिक क्षेत्रमा खास गरी समष्टिगत आर्थिक क्षेत्रमा देशको अवस्था के छ हैन, यो रिपोर्टहरू हरेक महिना निकाल्छ, यहाँहरूले हेरिरहनु भएको छ। यसले तपाईँहरूलाई अहिलेको अपडेट, नयाँ डेटाहरू लेख्नलाई, नयाँ विषयहरू लेख्नलाई निकै सहयोग पुर्याउँछ। यो मैले अहिले 5 महिनाको भनेपछि यो मङ्सिर को हो, मङ्सिर मसान्तसम्मको, अब पुसको आउँदैछ, एक दुई दिनमा आउला। यसमा यहाँहरूको अब मोनिटरी पोलिसी पनि यहाँहरूले पढ्नुहुन्छ, मोनिटरी पोलिसीको कुराहरू यसमा लेखेको हुन्छ। त्यसपछि गएर यहाँहरूले हेर्ने गरेको अब वित्तको कुरा भइहाल्यो, आज हामीले पढ्दै गरेको सार्वजनिक वित्तको सन्दर्भमा यहाँ राम्ररी व्याख्या गरेको हुन्छ। एक्सटर्नल सेक्टरमा हाम्रो के छ त, यहाँहरूले व्यापार छुट्टै पढ्नुहुन्छ, व्यापार भन्ने यहाँहरूको च्याप्टरै छ सेकेन्ड थर्ड पेपरमा, त्यो विषयहरूको यहाँ एनालिसिस गरेको हुन्छ वैदेशिक व्यापारको। त्यसपछि गएर यहाँहरूले हेर्ने विषयहरू जति पनि आर्थिक मामिलासँग सम्बन्धित विषयहरू थर्ड पेपरमा हेर्नुहुन्छ, त्यसलाई महत्त्वपूर्ण रूपमा यसले सघाउँछ। यो हेर्नुहोला। त्यसपछि अहिले के छ त सिचुएसन, नेपालको राजस्व खर्चको अवस्था के छ, कसरी अगाडि बढ्दैछ मुलुक भन्ने सन्दर्भमा अलिकति डेटाहरू अपडेटहरू राख्नुपर्ने हुन्छ है। डेटाहरू अपडेटहरू यहाँहरूले बनाउनु पर्ने हुन्छ। उदाहरणको लागि मैले एउटा यहाँ सिट हिजोसम्मको यहाँहरूलाई सेयर गर्छु। वित्त व्यवस्थापन भन्नासाथ हाम्रो के छ त हाम्रो अहिलेको सन्दर्भ भन्ने कुराहरू मुख्य रूपमा आउँछ। त्यो सन्दर्भमा यहाँहरूले खास गरी यो आर्थिक वर्षको, अब पुरानो डेटा हामी त्यति लेख्दैनौँ, यो आर्थिक वर्षको यहाँ हेर्नुहोला। यहाँहरूलाई मैले यो हिजोसम्मको 1 गतेसम्मको, माघ 1 गतेसम्म हामीले रेभिन्यू 14-19 उठाउने भनेकोमा जम्मा 39% उठ्यो होइन। हिजो पत्रकार सम्मेलन पनि थियो, जे होस् हिजोसम्मको यो डेट अपडेट हो। र हामीले 39.4 रेभिन्यू होइन, जसले रेभिन्यू दिनुहुन्छ उहाँहरूले त्यो सिट चाहिँ सर्लक्कै जान्नुपर्ने हुन्छ रेभिन्यूतिर परीक्षा दिनेले। त्यसमा पनि ट्याक्स रेभिन्यू कति हो, नन ट्याक्स कति हो होइन। हामीले ट्याक्समा 1284 उठाउने भनेका थियौँ, नन ट्याक्समा चाहिँ हामीले उठाउने भनेको 51% उठेको छ। अनुदानमा के छ होइन, 14% मात्रै अहिलेसम्मको अवस्था अहिलेसम्मको देखिन्छ। त्यसै गरी एक्सपेन्डिचरमा पनि खास गरेर रिकरेन्ट क्यापिटल र फाइनेन्सिङमा के छ त होइन, रिकरेन्ट क्यापिटल र फाइनेन्सिङमा के छ अवस्था। यो अवस्थामा खास गरी क्यापिटल हाम्रो 16% मात्रै खर्च छ अहिले 5 महिनाको होइन, यसलाई हामीले उठाउनु पर्ने अवस्था छ। यस्तो खालको लेटेस्ट डेटाहरू बिना चाहिँ यहाँहरूको यो फिस्कल म्यानेजमेन्टको कुरा, प्लानिङ बजेटको कुराहरूको पढाइ चाहिँ यो बिना चाहिँ पुग्दैन। त्यसभरि यो चाहिँ यहाँहरूले हेर्नुपर्ने हुन्छ, यस्तो डेटाहरू बनाएर आफ्नो नोटमा होइन, यहाँहरूले विभिन्न यो राष्ट्र ब्याङ्कको रिपोर्ट भयो अथवा अरू विभिन्न निकायले निकाल्ने रिपोर्टहरूबाट हामी बनाउँछौँ। र फाइनल्ली अहिले के छ त सिचुएसन भन्ने सन्दर्भमा तपाईँहरूले पछि लेखा परीक्षण पनि पढ्नुहुन्छ, पढ्न त अर्को च्याप्टरमा, त्यसमा पनि कुरा गरौँला। तैपनि यहाँहरूले अलि धेरै हेर्नुपर्ने अहिलेको अवस्थामा खास गरी पछिल्लो मलेपको रिपोर्ट होइन, पछिल्लो मलेपको रिपोर्ट जुन 61औँ छ, यसले समग्र रूपमा अहिलेको नेपालको वित्त व्यवस्थापनको समस्याहरू के छ, बजेट योजनाको इस्युहरू के छ भन्ने सन्दर्भमा राम्रो गरी आफ्नो रिपोर्टमा यो राष्ट्रपतिज्यूलाई बुझाउने रिपोर्टमा लेखेको हुन्छ। यो पछि पार्लियामेन्टमा आएपछि छलफल हुन्छ। छलफल गरेको हुनाले यो रिपोर्ट पनि यहाँहरूले हेर्नुपर्ने। मैले छवटा भनिसकेँ है, बजेट पढ्नु पर्यो राम्रोसँग, आवधिक योजना र को पनि रिफरेन्स हेर्नु पर्यो, ऐनहरू सम्बन्धित हेर्नु पर्यो, म्याक्रो इकोनोमिक एनालिसिस होइन, राजस्वको अवस्था बितिसकेपछि राजस्व खर्चको अवस्था हेर्नु पर्यो, वित्तीयमा के पढ्ने भन्ने छुट्टै छलफल गरौँला हामीले। अनि मलेपको रिपोर्ट लगायतका मैले बेसिक जो सुरु गर्दै हुनुहुन्छ उहाँ साथीहरूलाई भने फाइनल्ली अब आफ्नो नोट चाहिँ बनाएर अध्ययन गर्नु पर्यो। अब नोट कस्तो बनाउने भन्ने सन्दर्भमा अहिले हामी एकछिनमा नोटको कुराहरू गरौँला। तपाईँहरूको यो जुन सिलेबस छ होइन, तपाईँहरूको यो जुन आज हामीले छलफल गर्दै गरेको र अरू सिलेबसहरू छ, त्यो सन्दर्भमा मैले यहाँनिर हेर्नु, यहाँ कुराहरू सबै उपसचिवमा होइन, यहाँ हेर्नु त योजना चारमा आर्थिक मिला भन्यो, त्यो आज पत्र हेर्दा यहाँ हेर्नु। अब यहाँ तपाईँहरूको मैले अफिसरको सिलेबस कम्प्लिट सिलेबस यहाँ राखेको छु, चारवटै तिनटै पत्रको, द्वितीय, तृतीय र चतुर्थको होइन। द्वितीयमा हामीले पढ्नुपर्ने 28वटा टपिक छ, तृतीयमा
Recording in progress.
यसरी धेरै विषयहरू एउटा अर्कोसँग कोरिलेट गर्छ भने अरू फरक फरक, यसरी एउटा पेजमा आफ्नो समग्र एउटा होलिस्टिक होइन, होलिस्टिक चाहिँ भ्यू तयार गर्नु पर्यो र माथिल्लो तहको पदहरूको के छ त अवस्था भन्ने कुरा तपाईँले सर सिलेबस धेरै होइन 10-15 मिनटमा स्क्यान गर्नुभयो भने भन्ने सन्दर्भ मैले यहाँ तपाईँहरूलाई राखेँ। अब आजको छलफल सुरु गर्छौँ। आजको छलफलमा मैले तपाईँहरूलाई सजिलो हुने गरी नोट बनाएको छु होइन, यो नोटबाट हामी सुरु गर्छौँ अब छलफल। प्रश्न तपाईँहरूलाई भन्छु, एक मिनट जति तपाईँहरूलाई सोच्ने समय दिन्छु, त्यसपछि म उत्तर भन्छु। ओके, यहाँहरूले टपिक्स हेरिसक्नुभयो, सार्वजनिक वित्त व्यवस्थापन, योजना र बजेट भनेर। तपाईँहरूको प्रश्न केही छ कि म हेरिहाल्छु है त। जिस्ट चाहिँ अहिले भनौँला, पछि फेरि एकचोटि के के पढ्नुपर्छ भनेर। अन्तर सरकारी वित्त व्यवस्थापन भित्र राजस्व बाँडफाँड तपाईँहरूको के छ भने मैले विषयहरू छलफल गर्छु। अन्तर सरकारी वित्त व्यवस्थापन भन्यो भने हामीले खास गरी यो वित्तीय व्यवस्थापनको कुरा हो। वित्तीय व्यवस्थापनमा खास गरी वित्तीय व्यवस्थापन, वित्तीय हस्तान्तरणको कुराहरू छ। दुईटा कुरा सम्झिनु पर्यो यसमा। एउटा चाहिँ तपाईँहरूले त्यहाँ वित्तापन लेख्नु भएको छ, लेखाइमा अलिकति फरक पर्यो। वित्त हस्तान्तरण भन्यो भने प्रदेशलाई दिने स्थानीय रकमहरूको कुरा आउँछ, तर तपाईँको वित्त व्यवस्था भन्यो भने ऋण तिर्न छुट्याइएको पैसा पर्छ। त्यो बजेटमा राम्ररी हेर्नुभयो भने वित्तीय व्यवस्था र वित्त हस्तान्तरणका छुट्टा छुट्टै शीर्षकहरू छन्। वित्तीय हस्तान्तरण भन्यो भने यहाँहरूले प्रदेश र स्थानीयलाई दिन छुट्याएको पैसा हो भनेर हेर्नु पर्यो बजेटमा। वित्तीय व्यवस्था भन्यो भने ऋण तिर्नको लागि होइन, ब्याज तिर्नको लागि, सभा ब्याज तिर्नको लागि छुट्याइएको पैसा हो भनेर हेर्नुपर्ने हुन्छ। त्यही कन्फ्युजलाई अहिले हामी क्लियर गर्दै जान्छौँ। तपाईँहरूको प्रश्न मैले अलि पछि मात्रै हेर्छु है मित्र, अब धेरै हुनुहुन्छ। अब यहाँहरूको प्रश्न चाहिँ अन्तिममा मात्रै हेरौँला, किन धेरै साथीहरू भएको बेलामा सरसर्ती एउटा पहिला यो मूल प्रवाहलाई सकौँ। अब यो प्रश्नको उत्तर लेख्न पर्यो मित्रहरू। सार्वजनिक वित्त व्यवस्थापनको स्पष्ट परिचय लेख्दै यसको आधारभूत दायरा र आवश्यकता लेख्नुहोस् भने यो सजिलो खालको प्रश्न हो, तर यसमा हामी कति लेख्ने होइन। अब वित्त व्यवस्थापन भनेपछि त हामी 3 घन्टै पनि लेख्न सक्छौँ यसमा। अब कति लेख्ने भन्ने सन्दर्भ एउटा छ, परिचय खण्डको 4 नम्बर छ। दायरा भनेको स्कोप हो होइन। स्कोप के हो त यसको? स्कोप भनेको के केलाई समेट्छ, केलाई समेट्दैन र यसको आवश्यकताहरू के कस्तो हुन्छ भन्ने विषय चाहिँ हामी हेर्छौँ। तपाईँहरूले यसमा केही नभए पनि परिचयमा 8-10 वटा मुख्य बुँदाहरू, दायरामा 8-10 वटा मुख्य बुँदाहरू र आवश्यकतामा पनि 5-7 वटा महत्त्वपूर्ण विषयहरू, 25-27 वटा जति मुख्य बुँदा आफूले घरमा अभ्यास गरेको हुनुपर्छ। होइन भने परीक्षामा गएर एकैचोटि लेख्न चाहिँ यस्तो विषयहरूमा अलि आफ्नो फास्ट भनौँ न, इफेक्टिभ होइन, अलि एफिसियन्ट चाहिँ नहुन सक्छ। त्यही भएर हामीले तयारी गर्दा मूलभूत विषयहरू हरेक विषयको सार्वजनिक वित्त व्यवस्थापन भनेर आज हामी अब सुरु गर्दैछौँ होइन। केही बजेटका कुरा, योजनाका कुरा पनि गर्छौँ र योजनाको छुट्यो भने हामी फेरि अर्कोमा छलफल गर्छौँ भनेका छौँ। है, तपाईँहरूको प्रश्न आएको आइ गर्यो। हस्तान्तरण भनेको वित्त र वित्तीयको फरक अहिले पढ्नु, एउटा यो पढौँ अनि त्यसपछि मैले तपाईँहरूलाई एउटा छुट्टै प्रश्नै त्यसैमा बनाएको छु।
त्यसपछि कुरा गरौँला है। ल, अब अहिले यहाँ चाहिँ तपाईँहरूले अब यो वित्त व्यवस्थापनको परिचय लेख्न पर्यो हैन। अहिले यो पब्लिक फाइनान्स म्यानेजमेन्ट अहिले हामी छलफल गर्दैछौँ भनेर सम्झिनु पर्यो हैन। वित्तीय क्षेत्रको व्यवस्थापन, वित्तीय क्षेत्र व्यवस्थापन भन्ने विषयहरू हामी छुट्टै अर्को तपाईँहरूको टपिक्स नै छ कि यहाँ तपाईँहरूको च्याप्टर 4 मा वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्व भन्ने छ। यो दुईटा टपिक्स पढेपछि तपाईँहरूलाई सबै क्लियर हुन्छ। र मैले छुट्टै एउटा हैन छुट्टै नोट पनि वित्त व्यवस्थापन, यो सार्वजनिक वित्त व्यवस्थापन र अनि सार्वजनिक अब यो क्षेत्रको चाहिँ वित्तीय व्यवस्थापन भनेर छुट्टै बनाएको अवस्था पनि छ। अहिले यहाँहरूले केयरफुल्ली यो प्रश्नको आयामहरू यहाँहरूले लेख्ने 15-16 मिनटभित्र कति लेख्न सक्नुहुन्छ त्यो विषय चाहिँ अहिले यहाँहरूले क्लियर गर्नु पर्यो। अब म सुरु गरेँ है साथीहरू, अब म उत्तर लेख्न सुरु गरेँ। जहाँनिर बुझिँदैन त्यहाँनिर प्रश्न लेख्नु होला, म एड्रेस गर्दै जाउँला। अब हामीले सुरुमा हेडिङ बनाउने भनेका छौँ हैन। यस्तो हेडिङ बनाउने, हेडिङ नबनाएसम्म हामीलाई के हुन्छ भने के लेख्दै हुनुहुन्छ भन्ने कुरा जाँच्ने मान्छेलाई प्रश्न बुझेको नबुझेको थाहा हुँदैन। त्यो भएर सार्वजनिक वित्त व्यवस्थापनको परिचय, दायरा र आवश्यकता भनेर यहाँ हामीले जुन प्रश्न हो त्यसलाई जस्ट रिक्याप गरेको मात्रै हो हैन। पहिलो चाहिँ हामीलाई के हो त सोधेको भन्दा सार्वजनिक वित्त व्यवस्थापनको परिचय हो। त्यो हामी लेख्न थाल्यौँ त्यसको उत्तर। यो परिचय होइन है, पृष्ठभूमि परिचय केही पनि होइन, यो सोझै उत्तर हो। यसरी यो परिचयलाई नै, पृष्ठभूमिलाई नै उत्तर बनाएर लेख्न सकिन्छ र यसले गर्दाखेरि समय बच्छ। छुट्टै परिचय भनेर लेखिरहनु त्यति धेरै आवश्यक हुँदैन। हामीले उपसचिव सहसचिवको क्वेसनहरू 20 नम्बर 25 नम्बरको आउने हुँदा अलिकति सुरुमा ब्याकग्राउन्ड लेख्छौँ। तपाईँहरूको 10 नम्बरको क्वेसन आउँछ, सुरुमै यसरी जाँदाखेरि प्रभावकारी हुन्छ। सार्वजनिक वित्त व्यवस्थापनले सरकारी हैन आम्दानीको योजना र सङ्कलन, बजेट तर्जुमा, खर्च व्यवस्थापन र आर्थिक लेखा परीक्षण जस्ता गतिविधिहरूको समष्टिगत व्यवस्थापनलाई जनाउँछ है। यसरी सुरु गर्यौँ। यसले सार्वजनिक कोषको प्रभावकारिता हैन, विभिन्न खालको सार्वजनिक कोषहरूको प्रभावकारिता, पारदर्शी उपयोगलाई सुनिश्चित गर्दै राष्ट्रिय विकास र समृद्धिको लक्ष्य प्राप्त गर्न मद्दत गर्छ। यसरी सजिलो गरी एकदम सरल किसिमले, क्लिष्ट लेख्नु पर्दैन, सामान्य किसिमले लेख्दा हुन्छ। तपाईँहरूले जसरी अफिसमा टिप्पणी लेख्नुहुन्छ, एउटा चिठी लेख्नुहुन्छ हैन, सरकारी चिठी जसले पनि बुझ्ने खालको बनाउनु पर्छ, त्यस्तै खालको हामी लेख्छौँ। नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा सीमित स्रोत साधनको प्रभावकारी परिचालन र आर्थिक स्थायित्व कायम राख्न सार्वजनिक वित्त व्यवस्थापनको महत्त्वपूर्ण स्थान छ। यहाँ हामीलाई नेपाल लेख्नु पर्ने नै होइन, तर अब हामीले नेपालको सन्दर्भमा कुरा गर्ने हुनाले मात्रै नेपाल लेखेको हो, प्रश्नले नेपाल भनेको छैन हैन। किन लेखियो त भन्दा नेपाल जस्तो विकासोन्मुख मुलुकमा भनेर त्यहाँ उदाहरण लेखेको हो। समग्रमा सार्वजनिक वित्तको परिचय दिए बमोजिम छ भनेर हामीले अब चाहिँ छरितो किसिमले परिचय लेख्न थाल्यौँ। सुरुमा के लेख्यौँ त भन्दा सार्वजनिक वित्तमा सरकारको आय हैन, सरकारले गर्ने इन्कम, अब राजस्व होला अथवा अरू विभिन्न खालको इन्कमको कुराहरू, सरकारको खर्च, सार्वजनिक ऋण र यी विषयको समग्र व्यवस्थापनका हैन सन्दर्भमा अध्ययन र विश्लेषण हुन्छ। भनेको सरकारले के प्राप्त गर्छ, के खर्च गर्छ, कसरी खर्च गर्छ हैन। अब नेपाल जस्तो देशले ऋण आन्तरिक बाह्य लिन्छ, त्यो ऋण लिने सन्दर्भमा सार्वजनिक वित्त व्यवस्थापनमा सरकारको आम्दानी, सरकारको खर्च, सार्वजनिक ऋण, वित्त प्रशासनको लागि हैन पहिलो चाहिँ वित्त भयो, दोस्रो लाइन दोस्रो बुलेट भनेको व्यवस्थापन हो। यसरी क्लियर गर्नुपर्छ। दोस्रो चाहिँ व्यवस्थापन हो। त्यो व्यवस्थापन भएको हुनाले हामीले योजना, सङ्गठन, जनशक्ति, नेतृत्व, समन्वय, नियमन भनेर छवटा विषयहरू लेख्यौँ। योजना, सङ्गठन, जनशक्ति, नेतृत्व, समन्वय लगायतका विषयहरू के त भन्दा त्यो व्यवस्थापनमा आउँछन्। के को लागि त भन्दा त्यही आम्दानी, खर्च, ऋण हैन वित्त प्रशासनको लागि आउँछन्। वित्त व्यवस्थापनको लागि के हो त भन्दा आवधिक योजना, क्षेत्रगत नीति, ऐन नियमहरू, विभिन्न कार्यविधि, मापदण्ड, निर्देशिकाहरू निर्माण गरिएको हुन्छ र कार्यान्वयन पनि गरिन्छ। अहिलेको 16औं आवधिक योजनामा हेर्नुभयो भने पनि त्यहाँ पनि सार्वजनिक वित्त छ हैन। च्याप्टर 2 मा हेर्नुभयो भने सार्वजनिक वित्त छ। अब क्षेत्रगत नीति हैन, वित्त सम्बन्धी फिस्कल पोलिसीहरूलाई हेऱ्यो भने फिस्कल पोलिसी बजेट पनि एउटा आफैमा फिस्कल पोलिसी हो, हैन, क्षेत्रगत नीति। त्यसै गरी ऐनका कुरा अघि हामी भन्यौँ, आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व ऐन जस्ता ऐनहरूको कुरा, त्यो अन्तर्गतका नियमहरू, कार्यविधि, मापदण्ड, निर्देशिकाहरू बनाएर के त भन्दा वित्त व्यवस्थापनलाई प्रभावकारी, पारदर्शी, उत्तरदायी बनाउने प्रयासहरू गरिएको हुन्छ भन्ने हो। अर्को, सार्वजनिक वित्तका स्रोतलाई आन्तरिक र बाह्य गरी दुई भागमा विभाजन गर्न सकिन्छ, हैन। आन्तरिकमा हामी छुट्टै पनि यसलाई अध्ययन गर्छौँ। वित्त एलिना, एलिना यहाँ आऊ न, यहाँ आऊ न, यहाँ मेरो इन्टरनेट गयो के, फेरि आयो। इन्टरनेट गएर फेरि आयो कि अब यो गर्छ कि गर्दैन, फेरि चल्छ कि चल्दैन, डाटा लिउँ त।
एकछिन वेट गर्नुहोस् ल, एकैछिन सरको नेट प्रब्लम भइरहेछ।
ओके, म यहाँ डेटाबाट जोड्न लागेँ, इन्टरनेट अलिकति आउने जाने गरेर एकैछिन है, एकैछिन। यो सधैँ त यस्तो हुन्थेन, आज अलिकति 2 घन्टा लिग न, एकैछिन है साथीहरू। यहाँ मैले यो अलिक आउने जाने गरेँ, अहिले त आएको छ, तर तै पनि यसलाई ओके साथीहरू, अलिकति डिस्टर्ब भयो, मैले यहाँ डेटाबाट जोड्न खोजेको। यो अब इन्टरनेट हामी तपाईँहरूले छुट्टै राष्ट्रिय विकासमा सूचना प्रविधिको महत्त्व पनि पढ्नुहुन्छ, भूमिका नि पढ्नुहुन्छ। अवस्था चाहिँ यस्तो छ, यो अलि महँगी खालको इन्टरनेट हो तर काम चाहिँ गर्दैन। ओके ल, अब मैले अगाडि बढाएँ है मित्रहरू कुराहरू। अघि हामी छलफल गर्दै थियौँ, हामी परिचय लेख्दैछौँ। परिचयमा हामीले के भन्दै थियौँ त भन्दा यसलाई चिनाउने। परिचयमा के लेख्ने भन्ने प्रश्न हुन्छ केही साथीहरूको। परिचयमा अब कन्सेप्ट पनि लेख्ने, मिनिङ पनि लेख्ने, अलिअलि इम्पोर्टेन्स, क्यारेक्टरिस्टिक्स होइन, प्रिन्सिपल छ भने अलिअलि छुने गर्दै सबै कुराले चिनाउने हो, त्यसलाई चिनाउने हो। जसरी तपाईँहरूले अफिसरको इन्टरभ्यू दिँदाखेरि तपाईँको परिचय दिनुहुन्छ, त्यस्तै यहाँ अब पिएफएमको परिचय दिनु पर्यो। हामीले दुई किसिमले बाँड्यौँ। त्यसपछि गएर वित्त व्यवस्थापनले सरकारको आम्दानी तथा खर्च निश्चित सिद्धान्त, मान्यता, नीतिको आधारमा हुनुपर्छ भनेर नेपालको केही सन्दर्भहरू पनि अघि कुरा गऱ्यौँ। अब दोस्रोमा दायरा, स्कोप भनेको छ। अब स्कोप लेख्ने सन्दर्भमा हामीले स्कोपभन्दा बाहिर जानु त भएन। स्कोप पनि अब पुरै लेख्न त हामी सक्दैनौँ, थोरै नम्बर भएको हुनाले। के पर्छ त यसमा भन्दा पब्लिक अब यो फाइनान्समा प्लानिङदेखि कामहरू सुरु हुन्छ होइन। सार्वजनिक वित्त सम्बन्धी योजनाहरू बनाउने, आवश्यक सङ्गठनहरू तयार गर्ने, नेतृत्व, नियमन, समन्वयका विषयहरू हेर्नेबाट सुरु हुन्छ भने अब त्यसको अब लिगल फ्रेमवर्क अथवा लिगल पाटो, यदि लिगल फ्रेमवर्क छैन भने कानुनहरू, मापदण्ड, निर्देशिकाहरू बनाउने र हामी कहाँ धेरै समय चाहिँ कानुन, मापदण्ड, निर्देशिका बनाउने सन्दर्भमा समय खर्च हुन्छ। त्यो भएर यो विषयहरू दोस्रोमा हामीले लिगल, पहिलोमा प्लानिङको कुरा, दोस्रोमा लिगल फ्रेमवर्कको कुराहरू, यो अरू अरू विषयमा पनि यो प्रोटोकलमा लेख्नुभयो भने सजिलो हुन्छ। त्यसपछि तेस्रोमा अब सुरुमा त आम्दानी गर्नु पर्यो होइन, पैसा चाहियो, त्यो भएर रेभेन्यूको अनुमान, सङ्कलन, अभिलेखका विषयहरू होइन, पहिला अनुमान गर्छौँ हामी बजेट बनाउँदा। बजेट बनाउँदा हामीले सबभन्दा पहिला रेभेन्यू कति उठ्छ हेर्छौँ। रेभेन्यूले धानेन भने अनि त्यसपछि के त भन्दा हामी वैदेशिक अनुदान हेर्छौँ दोस्रोमा। अब त्यसले पनि धानेन भने अनि आन्तरिक ऋणमा आउँछौँ र फाइनल्ली हामी वैदेशिक ऋणमा जान्छौँ। त्यसरी चाहिँ हामी बजेट जुन बनाउँछौँ त्यो सन्दर्भमा अहिले हामी रेभेन्यूको कुराहरू, त्यसपछि गएर आम्दानीपछि खर्चको कुराहरू, व्यय अनुमानको कुरा, व्ययको कार्यान्वयन र यसको अभिलेख व्यवस्थापनका विषयहरू, अनि आवश्यकता अनुसार यसलाई स्रोत गर्ने हुन्छ, कतिपय अवस्थामा संशोधन गर्नुपर्ने हुन्छ। यहाँहरूले गत विगत वर्षहरूमा बजेटलाई संशोधन गरेर घटाएको होइन, अङ्क घटाएको उदाहरणहरू अध्ययन गरिरहनु भएको छ।
काटी छ र त छ।
त्यसपछि गएर अन्तर सरकारी वित्त हस्तान्तरणको कुराहरू होइन, अन्तर सरकारी वित्त हस्तान्तरण भनिसकेपछि यो प्रदेश र स्थानीयलाई दिने रकम हो भनेर बुझ्नुहुन्छ यहाँहरूले होइन। वित्तीय व्यवस्था होइन यो, वित्तीय व्यवस्था र वित्त हस्तान्तरण मात्रै फरक छुट्याउनु होला। प्रश्नमा एकदमै फर्मल प्रश्न आउँछ, धेरैचोटि विचार गरेर प्रश्न बनाइन्छ, त्यसपछि फेरि मोडरेसन हुन्छ। त्यस हुनाले प्रश्न चाहिँ ठिकै आउँछ, तपाईँहरूको पढाइ चाहिँ ठिक हुन पर्यो, प्रश्न चाहिँ ठिकै आउँछ, राम्रै आउँछ। त्यसपछि गएर म प्रश्नहरू एकछिनमा हेर्छु है हजुरहरूको, एकैछिन धैर्य गर्नु होला। त्यसपछि गएर आन्तरिक ऋणको अनुमान, प्राप्ति, उपयोग र भुक्तानीका विषयहरू, वैदेशिक अनुदानको अनुमान, प्राप्ति, उपयोग, लेखाङ्कन, प्रतिवेदनका विषयहरू, अनि ऋण, खास गरी वैदेशिक ऋण, हामीले आन्तरिक ऋण पहिलो बुलेटमा लेख्यौँ, वैदेशिक ऋणको अनुमान, वार्ता सम्झौता, प्राप्ति, उपयोग, भुक्तानी व्यवस्थापन लगायतका कामहरू गर्नुपर्ने हुन्छ होइन। अहिलेको बजेटमा पनि हामीले पुँजीगत खर्चभन्दा वैदेशिक ऋण तिर्नको लागि छुट्याएको रकम बढी छ होइन, यहाँहरूले बजेट छुट्टै पनि पढ्नुहुन्छ। त्यसपछि सार्वजनिक कोषहरूको स्थापना, सञ्चालन, नियन्त्रण, लेखा परीक्षणका कामहरू यसको स्कोपमा आउँछ, दायरामा आउँछ होइन, लेखा परीक्षणका कुराहरू, अब यहाँ वित्तीय वित्त अनुशासनका विषयहरू, अनि गएर सार्वजनिक वित्तमा पारदर्शिता, मितव्ययिता, उत्तरदायित्व कायम गर्ने विषय र समग्र होइन अब यो वित्त प्रशासनको अथवा वित्त व्यवस्थापनका विषयहरू, यसरी मुख्य विषयहरूलाई नछुटाइकन हामी स्कोपलाई लेख्छौँ। 3 नम्बरको प्रश्न भएको हुनाले मोटामोटी यति लेख्नु सक्नुभयो स्पिडमा भने मैले तपाईँहरूको स्पिड अनुसार है लेख्ने प्रयास गरेको छु।
तपाईँहरूको स्पिड भनेको चाहिँ करिब करिब अब 16 मिनट लेख्नुभयो भने 16 इन्टु होइन वर्ड्स पर मिनट, वर्ड्स पर मिनटलाई राख्नुभयो भने टोटल तपाईँको स्ट्रेन्थ आउँछ होइन। त्यो चाहिँ हिसाब गर्नु होला आफ्नो कति हुन्छ। हामीले अब यो दायरा स्कोप लेखिसकेपछि हामी पहिलो प्रश्नमा छौँ। अब यस्ता हामी 4-5वटा प्रश्न हल गर्नुपर्ने हुन्छ आज, त्यही भएर अलि छिटो जान्छौँ। सार्वजनिक वित्त व्यवस्थापनको आवश्यकता के हो त होइन, हामीलाई यसको आवश्यक के हुन्छ होइन, यसको आवश्यकता कहाँ कहाँ पर्छ, कसरी यसले सघाउँछ भन्ने सन्दर्भमा पहिलो आवश्यकता भनेको सार्वजनिक वित्तको योजना, अनुमान, प्राप्ति र उपयोगलाई व्यवस्थित गर्न होइन। यो भएन भने त हामीले चाहिँ वित्त व्यवस्थापनको कुराहरू छैन भने त्यसलाई व्यवस्थित गर्न सकिँदैन। दोस्रो, सार्वजनिक वित्तका उद्देश्य पुरा गर्न र स्रोतको प्रभावकारी व्यवस्थापन गर्नको लागि हामीलाई वित्त व्यवस्थापन आवश्यक हुन्छ। र रिसोर्स भन्ने विषय जुनसुकै देशको लागि पनि एकदमै होइन कम हुन्छ अथवा दुर्लभ हुन्छ, जुनसुकै देशको लागि पनि। मैले अमेरिकाको पोभर्टी कति रहेछ भनेर पोभर्टी लाइन हेर्दै थिएँ दिउँसो। तपाईँहरूले पोभर्टी पढ्नुहुन्छ होइन, तपाईँहरूले पोभर्टी पढिरहनु भएको छ। मैले आज दिउँसो अमेरिकामा गरिब भन्ने मान्छेले कति पैसा कमाउँदो रहेछ, हाम्रो क्यालोरी आम्दानी भन्छौँ नि, त्यस्तै अमेरिकाको के रहेछ पोभर्टी लाइन भनेर हेरेको। प्रति व्यक्ति तपाईँहरूको प्रति व्यक्ति के रहेछ त भन्दाखेरि पोभर्टी लाइन भनेको करिब करिब नेपाली 2 लाख रुपियाँ, नेपाली 2 लाख रुपियाँभन्दा कम कमाउने मान्छे चाहिँ पोभर्टी लाइनभित्र तल पर्दो रहेछ त्यहाँ। भनिसकेपछि हरेक देशको पोभर्टी लाइन त फरक फरक हुन्छ, त्यसलाई पनि रिसोर्स त पुग्दैन, उसलाई पनि रिसोर्स पुग्दैन। त्यही भएर यो जुन दुर्लभ रिसोर्स छ त्यो रिसोर्सको प्रभावकारी व्यवस्थापनको लागि, त्यसै गरी सार्वजनिक स्रोतको प्रबन्ध प्रभावकारी र विवेकपूर्ण उपयोग। जहिले पनि बजेटिङमा, प्लानिङमा यो ऱ्यासनल युज अफ रिसोर्सेस भन्ने विषयहरू आउँछ, त्यो विषय। त्यसै गरी उच्च फराकिलो र दिगो आर्थिक विकासको लागि यहाँहरूले आर्थिक वृद्धि, आर्थिक विकास छुट्टै च्याप्टर पनि पढ्नुहुन्छ होइन, त्यो विषयलाई हामी यहाँ लेख्न सक्छौँ। त्यसै गरी गभर्नेन्समा यहाँहरूले गभर्नेन्सको आयाममा विभिन्न खालको गभर्नेन्स पढिरहनु भएको छ। यहाँ मैले इकोनोमिक गभर्नेन्सबाट लेखेँ। इकोनोमिक गभर्नेन्सको जुन लक्ष्य, उद्देश्य, प्राथमिकताहरू हुन्छ त्यसलाई पुरा गर्नको लागि होइन, सरकारको आम्दानी अथवा खर्च, ऋणको प्रभावकारी व्यवस्थापनका लागि, अरू किसिमले भन्दा रिसोर्सको कुशल विनियोजनबाट सामाजिक होइन आर्थिक पूर्वाधारहरूको विकासको लागि र समग्रमा के हो त भन्दा समष्टिगत आर्थिक स्थायित्व र मूल्य स्थिरताको लागि भनेर हामीले यसरी यसको उद्देश्यलाई फरक फरक किसिमले लेख्न सकिन्छ होइन। पर्फेक्ट भन्ने चाहिँ हुँदैन मित्रहरू होइन, पर्फेक्ट भन्ने हुँदैन। सबै प्रश्नमा सरसर्ती लेख्दै गएर समग्रमा राम्रो गर्ने हो। लोकसेवा पास गर्ने भनेको एकदम एक्स्ट्राअर्डिनरी भएर पास हुने होइन। समग्रमा जसले राम्रो गर्छ, जसले ब्यालेन्स गर्न सक्छ होइन, कन्टेन्ट र टाइम म्यानेजमेन्टको ब्यालेन्स जसले गर्न सक्छ उसले राम्रो गर्ने हो। त्यसपछि गएर राजस्व खर्च, अनुदान, ऋणका विषयहरूको अभिलेख, प्रतिवेदन, मूल्याङ्कनका लागि होइन हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ, रेकर्ड राख्नुपर्ने हुन्छ। अब काम एकदमै राम्रो गर्दा पनि अभिलेख राख्न सकिएको छैन भने त त्यो कुनै अर्थ हुँदैन सरकारी क्षेत्रमा। निजी होइन कर्पोरेट गभर्नेन्सको जस्तो अलि अलि हुँदैन, फरक हुन्छ। कर्पोरेटमा नि सबै राख्नै पर्छ, तर कर्पोरेटमा के हुन्छ भने प्राइभेटमा त्यति ठुलो समस्या नहुन सक्छ, तर गभर्मेन्टमा अभिलेख प्रतिवेदनका कुराहरूको निकै ठुलो महत्त्व हुन्छ। र वित्त व्यवस्थापनलाई पारदर्शी, प्रतिस्पर्धी, उत्तरदायी बनाउन, यसको नियन्त्रण गर्न, नियमन गर्नको लागि पनि आवश्यक हुन्छ भन्यौँ। हामीले तिनवटा डाइमेन्सनलाई नम्बर अनुसार एड्रेस गर्ने प्रयास गऱ्यौँ। प्रभावकारी सार्वजनिक वित्त व्यवस्थापनले आर्थिक वृद्धि, हेर्नुहोस् है कन्क्लुजन लेख्दा प्रश्न र अहिलेसम्म लेखेको कुरालाई समग्रमा समेट्नु पर्ने हुन्छ। प्रभावकारी सार्वजनिक वित्त व्यवस्थापनले आर्थिक वृद्धि, सामाजिक न्याय र सुशासन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा राजस्व नीति, बजेट प्रणाली, खर्च व्यवस्थापन, आर्थिक लेखा परीक्षण र ऋण व्यवस्थापनहरू समावेश हुन्छन्। नेपालमा सार्वजनिक व्यवस्थापनमा, सार्वजनिक वित्त व्यवस्थापन हो यहाँ, वित्त व्यवस्थापनमा सुधार गरी राजस्व प्रशासन सुदृढीकरण गर्ने, खर्च नियन्त्रण गर्ने होइन, पारदर्शिता अभिवृद्धि गर्ने र प्रविधिको उपयोगलाई प्राथमिकता दिनु अति आवश्यक छ भनेर हामीले यहाँनिर अलिकति छोट्यायौँ विषयलाई, निष्कर्षमा यति विषय लेख्यौँ। अझ योभन्दा अझ छोटो लेख्नुभयो भने हुन्छ। तपाईँको स्पिड के छ, स्पिड अनुसार यसलाई व्यवस्थापन गर्ने विषय हो, आफ्नो स्पिड अनुसार। कति लेख्ने भन्दा आफ्नो स्पिड चाहिँ निर्णायक हुन्छ सबभन्दा बढी। ओके, अब दोस्रो प्रश्नमा हामी बजेटको बारेमा केही छलफल गर्छौँ। बजेटको एउटा अलि सजिलो प्रश्न छ, एउटा अलि अप्ठ्यारो प्रश्न छ। यो चाहिँ सजिलो प्रश्न हो। बजेटको बारेमा एकदम छरितो होइन, लामो लेख्नु होला भनेर छरितो किन भन्यो त भन्दा 3 नम्बरको मात्रै छ विषय। छरितो परिचय लेख्नुहोस्, मूलभूत विशेषताहरू लेख्नुहोस् र यसको महत्त्व के हुन्छ मौलिक रूपमा लेख्नुहोस्। भनेपछि धेरै घोकेको, पढेको, कण्ठ गरेको लेख्ने होइन। मौलिक भनेपछि आफ्नो भाषा शैलीमा होइन, आफ्नो भाषा शैलीमा लेख्ने हो है। अब म दोहोऱ्याउँला, फेरि लास्टमा दोहोऱ्याउँला, अहिले तुरुन्तै दोहोऱ्याउँदा त फेरि डुप्लिकेसन हुन्छ मित्रहरू। अब म यो नोट पठाउँछु, नोटबाट पढ्नु होला। तपाईँहरूलाई मैले सुरुमै के भनेको छु भने वित्त र वित्तीयको फरक छुट्याउनु होला। जो जो साथीले बुझ्नु भएको छैन उहाँहरूलाई मैले छुट्टै एउटा सानो नोट छ, त्यसबाट व्याख्या गरौँला। अहिले यहाँ भनेको कुराहरू बुझ्ने प्रयास गर्नुहोला। अब यसको उत्तर तपाईँहरूले अगाडि पक्कै कपी राख्नु भएको छ, कपीमा लेख्नु होला सरसर्ती होइन, छोटोमा दुई चारवटा बुलेट के के लेख्नुहुन्छ। परिचय लेख्नु पर्यो, विशेषता लेख्नु पर्यो, अनि महत्त्व लेख्नु पर्यो होइन, त्यो विषयहरू लेख्नु पर्यो मित्रहरूले। मैले 5 सेकेन्ड, 5-7 सेकेन्ड तपाईँहरूलाई समय दिन्छु। अब एकैचोटि उत्तर देखायो भने त सबै जानेकै कुरा हुन्छ, तपाईँहरूले जानिसक्नु भएको छ, नयाँ जस्तो हुँदैन। त्यो भएर के गर्नु पर्यो भन्दा तपाईँहरूले अलिकति थोरै लेख्नु पर्यो। आवश्यकता र स्कोप चाहिँ फरक विषय हो है। आवश्यकता र स्कोप भनेको फरक विषय हो। ल ल यसको ऊ चाहिँ हेर्दै गर्नुहोला। यसको यो तपाईँहरूले यो प्रश्नको उत्तर अब लेखेर भ्याउनु, अनि मैले भनिहाल्छु एकछिनमा। ओके, ल अगाडि बढौँ। अब तपाईँहरूले कति लेख्नुभयो अब हेर्दै जाउँ। बजेटको सुरुमा हामीले इन्ट्रोडक्सन भनेको हुनाले होइन, कुनै पनि मुलुकले अब विभिन्न खालका कामहरू गर्नुपर्ने हुन्छ। यहाँ हामीले तिनवटा काम लेख्यौँ, एउटा नियमित खालको कामहरू होइन, विकाससँग सम्बन्धित कल्याणकारी कामहरू होइन, विभिन्न किसिमले हामी बाँड्न सक्छौँ। त्यो सम्पादन गर्नको लागि हामीलाई के त भन्दा रिसोर्सहरू चाहिन्छ। रिसोर्सहरू नभइकन त्यो हामीले कामहरूलाई अगाडि बढ्न सक्दैनौँ। त्यो भएर निश्चित स्रोत चाहिँ आवश्यक पर्छ। अब त्यो स्रोत भनेको सरकारले राजस्व ऋण अनुदानको माध्यमबाट जुटाउँछ र हरेक वर्ष यस्तो रिसोर्सलाई के त भन्दा अनुमान गर्ने, आकलन गर्ने होइन, एउटा खाकामा राख्ने कामहरू गर्नुपर्ने हुन्छ। र त्यो समष्टिगत होइन आयव्ययको अनुमान अथवा समष्टिगत खाकालाई कुनै एक आर्थिक वर्षको हामीले बजेट भन्छौँ है। सुरुमा यो पहिलो प्याराग्राफले हरेक सरकारको होइन, सामान्यतया बजेट भन्नासाथ हामी सरकारको भन्छौँ, हरेक आर्थिक वर्षको आय व्यय भन्नुहोस् अथवा आम्दानी खर्च भन्नुहोस् अथवा कसरी रिसोर्सहरू परिचालन गर्ने र कहाँ खर्च गर्ने, होइन। त्यसमा डिमान्ड साइड सप्लाई साइड पनि हुन्छ र बजेटलाई हामीले मूलभूत रूपमा फिस्कल पोलिसीको रूपमा, होइन, वित्त नीतिको रूपमा पनि लिन्छौँ, होइन, त्यसरी हामी हेर्ने गर्छौँ। अब यो वर्षभरिको अनुमानित विवरण हो। मैले अघि अनुरोध गरेको छु, यो अब सजिलो खालको, यसमा टेकेर अर्को अलि अप्ठ्यारो प्रश्न चाहिँ दोस्रो प्रश्न छ, यो त सबैले लेखिहाल्नुहुन्छ, तर बेसिक कुराहरू जानिएन भने एनालिसिसमा चाहिँ गाह्रो हुन्छ, होइन, इस्युहरूमा जान चाहिँ गाह्रो हुन्छ। त्यही भएर यो प्रश्न बनाएको हो। खास गरी बजेट जुनसुकै देशको बजेट पनि योजना होला अथवा मध्यकालीन खर्च संरचना होला, वार्षिक नीति कार्यक्रम होला, त्यसको आधारमा तयार गरिन्छ अथवा संविधानका, होइन, गाइडलाइन्सहरू होलान्, त्यसको आधारमा देशहरूले बजेट बनाउँछन्। सरकारले राजस्व, खर्च, ऋण, अनुदान, होइन, त्यसको समग्र परिचालनको ढाँचा चाहिँ तयार गर्नुपर्ने हुन्छ। नेपालको सन्दर्भमा संविधानमै बजेटको आधारभूत विषयहरू, होइन, के के विषयहरू बजेटमा आउने, कसरी बजेट बनाउने, बजेट प्रस्तुत हुने दिन, खास गरी सङ्घीय बजेट कहिले प्रस्तुत हुने भन्ने विषयहरू संविधानमै तोकेको लेखेको अवस्था छ। तिनै तहका सरकारहरूले बजेट बनाउँछन्। बजेट मात्रै होइन, एमटिएफ पनि बनाउँछन्, होइन, प्रोजेक्ट ब्याङ्कहरू पनि बनाउँछन्। त्यो विषयको सन्दर्भमा हामी बजेटको प्रश्न भएको हुनाले यहाँ बजेटको कुरा लेख्यौँ। बजेट निश्चित सिद्धान्त, प्राथमिकता र प्रक्रियाहरू पुरा गरेर बनाउनु पर्ने हुन्छ, पुरा गर्नुपर्ने हुन्छ, होइन। तपाईँहरूले विगतमा सुन्नु भएको छ, अर्थ मन्त्रालयमा एकैचोटि एलएमबिएसमा पोस्टिङ भयो, मन्त्रालयले नमागेको पैसा भनेर प्रश्नहरू उठ्ने गरेको छ। त्यो भएर निश्चित सिद्धान्त, प्राथमिकता, प्रक्रियाहरू पुरा गरी बनाउनु पर्ने हुन्छ। अब यसको मूलभूत विशेषताहरू भनेर सोधेको हुनाले प्रश्नले त्यही माथिको विषयहरूलाई नै हामी यहाँ राख्ने हो। तपाईँहरूको यो दोहोरिरहन्छ, होइन, भूमिका अनि स्कोप अथवा कार्यक्षेत्र अथवा दायरा, महत्त्व, उद्देश्य, विशेषता जस्ता विषयहरू, यी विषयहरूलाई चाहिँ तपाईँहरूले छुट्टै क्लियर गर्नुपर्ने हुन्छ। एउटा अर्कोसँग नितान्त फरक विषयहरू हुन्, होइन। हामी युनिभर्सिटीतिर लेख्दाखेरि यसो यस्तै मिलाएर काम चलाएर पनि मेडल सेडल ल्याउन सकिन्छ, तर यतातिर अलिक गाह्रो हुन्छ, अलि गाह्रो हुन्छ। त्यही भएर यी विषयहरू, आधारभूत विषयहरूलाई चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। अब पहिलो बजेटको मूलभूत विशेषतामा मैले एक आर्थिक वर्षको आय व्ययको अनुमान भने, होइन, कुनै एउटा आर्थिक वर्षको आय व्ययको अनुमान, जस्तै अहिलेको बजेटले 1860 भन्यो, 1860मा राजस्वबाट कति, होइन, अनुदानबाट कति, अनि आन्तरिक ऋण कति, बाह्य ऋण कति भन्यो, र खर्चमा पनि हामीले कति चालु, कति पुँजीगत, कति वित्तीय हस्तान्तरण, कति वित्तीय व्यवस्था भनेर छुट्यायौँ, होइन। यो चार चारवटा भाग चाहिँ सम्झिराख्नु पर्यो। पैसा कहाँबाट आउँछ भन्दा चारवटा मूलभूत क्षेत्र भनेको चारवटा, होइन, एउटा राजस्व, होइन, अर्को चाहिँ वैदेशिक अनुदान, तेस्रो आन्तरिक ऋण, चौथो बाह्य ऋण। त्यति हो बजेट। जति बनायो नि, जति छलफल गरे नि त्यही चारवटा स्रोत हो। र खर्च गर्ने भनेको पनि चालु, पुँजीगत, वित्तीय हस्तान्तरण र वित्तीय व्यवस्था हो। यति चारवटा कुरा हो, होइन। यो आठवटा विषय चाहिँ यहाँहरूले वित्त पढ्दाखेरि सम्झिरहनु पर्ने हुन्छ। अघि मैले त्यो हिजोसम्मको हिसाब किताब सबै यहाँहरूलाई देखाइसकेको छु, हामी कति उठायौँ, के के गऱ्यौँ भनेर। त्यसपछि अर्को विषय बजेट देशको समग्र आर्थिक, सामाजिक राजनीतिक अवस्थाको समग्र विश्लेषण पनि हो, होइन। यसलाई अथवा बजेटलाई हामी बजेटको विशेषतामा चाहिँ व्यापकता भनेर पनि लेख्छौँ, होइन। व्यापकता भनेर त्यो व्यापकता के हो त भन्दा हरेक देशको समग्र आर्थिक, सामाजिक, होइन, कतिपय पोलिटिकल डिक्लारेसनहरू, पोलिटिकल घोषणाहरू पनि कार्यक्रमको रूपमा उनीहरूको घोषणा हुने हुनाले हामी राजनीतिक पनि भन्यौँ। तेस्रोमा गएर हामीले बजेटले राजस्व अथवा आम्दानी र सरकारी खर्चबीच सन्तुलन कायम गर्छ, त्यस हुनाले बजेटको सिद्धान्तमा सन्तुलनको सिद्धान्त भनेर पनि अध्ययन गर्ने गरिन्छ। बजेटले आर्थिक तथा सामाजिक परिवर्तनहरूलाई समायोजन गर्न सक्ने लचकता प्रदर्शन गरेको हुन्छ, होइन। लचकताको सिद्धान्त, लचकताका कुराहरू हामी अध्ययन गर्छौँ। र रिसोर्स जहिले पनि सीमित हुन्छ भन्यौँ हामीले, सीमित स्रोत साधनलाई कसरी प्रभावकारी रूपमा परिचालन गर्न सकिन्छ भनेर बजेटले अधिकतम प्रयास गरेको हुन्छ, होइन। रिसोर्सलाई कसरी अधिकतम परिचालन गरेर हामीले त्यसको अप्टिमम बेनिफिट लिन सक्छौँ भन्ने विषयहरू अगाडि बढाइएको हुन्छ।
यो समग्र राजस्व खर्च ऋण अनुदानको व्यवस्थापनको ढाँचा वा कार्य हो भनेर पनि हामी हेर्न सक्छौँ। यो समग्र के त रेभिन्यूको एक्सपेन्डिचर होइन, ऋण भनेपछि दुइटै पर्यो, आन्तरिक वैदेशिक र अनुदानको व्यवस्थापनको ढाँचा वा कार्य हो भनेर पनि यसलाई हेर्न सक्छौँ। र यो सरकारको आय व्ययको मार्गचित्र वा कार्ययोजना हो। बजेट निश्चित प्राथमिकता, सिद्धान्त र प्रक्रिया पुरा गरेर बनाउनु पर्ने हुन्छ भनेर हामी यसको उत्तर लेख्यौँ। बजेटमा संसदीय नियन्त्रण हुन्छ भने स्वीकृति पनि संसदले नै दिन्छ होइन। नियन्त्रण भनेको चेन्ज गर्न सक्छ आवश्यकता अनुसार छलफल गरेर, भने स्वीकृति पनि आवश्यक हुन्छ। सामान्यतया बजेट एक आर्थिक वर्षको लागि तयार गरिन्छ। हामीले हुन त एमटिएफमा हेऱ्यौँ भने 3 वर्षको बजेट पनि पाउँछौँ। अब आवधिक योजनामा हेऱ्यौँ भने तपाईँहरूले 5 वर्षको बजेट पनि भेट्नुहुन्छ होइन, छ त्यहाँ। तर हामीले बजेट भन्न साथ झट्ट हेर्दा एक वर्षको लागि लिन्छौँ। यो देशको वित्त व्यवस्थापनको मार्गदर्शन हो। बजेटको लागि प्रमुख वित्त नीतिको रूपमा समेत लिइन्छ होइन। फिस्कल पोलिसीको रूपमा हामीले बजेटलाई अध्ययन गर्छौँ। अब बजेट अनुमानित हुने हुँदा आवश्यकता अनुसार रकमान्तर संशोधनको समेत व्यवस्था गरिएको हुन्छ प्रचलित कानुनले, कानुन बमोजिम मात्रै। र यो चाहिँ आर्थिक विकास, पूर्वाधार विकास अथवा सामाजिक विकासको एकीकृत दस्तावेज समेत हो भनेर यसरी विशेषताहरू धेरै छन् र हाम्रो नम्बर अनुसार हामी कति लेख्न सक्छौँ यो तहमा भन्ने सन्दर्भमा हामी यति लेख्यौँ। अब बजेटको मूलभूत महत्त्व के हो त होइन? महत्त्वमा बजेट मुलुकको संविधान, प्रचलित कानुन र आर्थिक सामाजिक परिवेशबाट प्रभावित हुन्छ। स्रोत साधनको उच्चतम परिचालनबाट मुलुकको समग्र विकासको लागि बजेट बनाइने हुँदा यसमा सबैको सरोकार र ध्यान हुन्छ होइन। सबैको ध्यान बजेटमा पुग्छ, बजेटमा के एनाउन्स हुन्छ भनेर सरकारी निजी सबै क्षेत्रको ध्यान चाहिँ यथेष्ट आकर्षित हुन्छ। बजेटका मूलभूत महत्त्वलाई दिएअनुसार उल्लेख गरिएको छ। अब यो तपाईँहरूले पब्लिक पोलिसी पढ्नुहुन्छ, धेरै पढिरहनु भएको छ। त्यो पब्लिक पोलिसी कार्यान्वयनको आधार एउटा बजेट हो। मुख्य रूपमा बजेटबाटै कार्यान्वयनमा जानुपर्ने हुन्छ। पब्लिक पोलिसी त बन्यो तर बजेट छैन भने त्यो पब्लिक पोलिसी कार्यान्वयन गर्न गाह्रो हुन्छ सामान्यतया। अब पैसै नचाहिने खालको हो भने त अब कार्यान्वयन होला, होइन भने रकम चाहिने जतिलाई त्यसलाई एलएमबिएसमा इन्ट्री नगरेसम्म त्यो पब्लिक पोलिसी नेपालको सन्दर्भमा कार्यान्वयन जान कठिन हुन्छ। बजेटले सरकारको नीति कार्यान्वयनका लागि आवश्यक स्रोत साथ परिचालन गर्ने र खर्च गर्ने मार्ग प्रदान गर्छ। पहिलो हामीले त्यो लेख्यौँ महत्त्वमा। दोस्रो, बजेट भनेको विकासको रणनीति पनि हो। बजेटले आर्थिक विकासका लक्ष्यहरू हासिल गर्नका लागि आवश्यक लगानी, पूर्वाधार विकास र सामाजिक क्षेत्रको विकासलाई प्राथमिकता दिन्छ दोस्रोमा होइन। एउटा चाहिँ पोलिसी इम्प्लिमेन्टेसनबाट लेख्यौँ, अर्को चाहिँ यो चाहिँ के हो त भन्दा यो एउटा स्ट्राटेजी पनि हो। के को स्ट्राटेजी त भन्दा डेभलपमेन्ट स्ट्राटेजी हो भनौँ। यसले चाहिँ आम जनताको जीवनस्तर सुधार गर्ने प्रमुख माध्यम भनेको बजेट हो। शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा जस्ता विषयमा के गर्ने त भनेर हेऱ्यो भने तपाईँहरूले सामाजिक सुरक्षा छुट्टै अध्ययन गर्नुहुन्छ। अहिले नेपालमा सञ्चालनमा रहेका सोसल सेक्युरिटीका स्किमहरू 87 छन् होइन, 87, र करिब करिब बजेटको 14% भन्दा बढी अहिलेको बजेटको त्यो 87वटा स्किमले चाहिँ खर्च हुन्छ, त्यसमा खर्च हुन्छ। त्यही भएर हामीले यहाँ के भन्यौँ त भन्दा जनताको जीवनस्तरमा सुधार बजेटको माध्यमबाट शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा जस्ता क्षेत्रमा लगानी गरिने हुनाले सुधार गर्ने एउटा माध्यम पनि हो यो होइन। त्यसै गरी रिसोर्सको प्रभावकारी परिचालन बजेटबाट सम्भव हुन्छ होइन। प्रभावकारी बजेटले सरकारको आम्दानी र खर्चलाई व्यवस्थित गरी स्रोत साधनको प्रभावकारी परिचालनलाई सुनिश्चित गर्छ। अब यहाँहरूको लेभलमा यो बुँदा मात्रै नलेखेर अलिकति बुँदालाई बुझिने बनाउनु भयो भने धेरै राम्रो हुन्छ, भ्याउनु भयो भने। त्यो बुँदा मात्रै लेखेर त्यो सुस भनौँ न, त्यो के भन्छ, आत्मा नभएको बुँदा, मैले आत्मा नभएको बुँदा भने त्यो आत्मा नभएको बुँदाको खासै अर्थ हुँदैन। यहाँहरू अफिसर भनेपछि अब एकदमै महत्त्वपूर्ण पदमा परीक्षा दिँदै हुनुहुन्छ, अलिकति आत्मासहितको त्यो बुँदामा कि त डेटा अथवा इक्जाम्पल अथवा जस्टिफिकेसन भइदियो भने राम्रो हुन्छ। त्यसपछि गएर आर्थिक स्थिरता कायम गर्नको लागि बजेटले मुद्रास्फीति नियन्त्रण गर्ने, व्यापार घाटा न्यूनीकरण गर्ने र
त्यो सुब्बाको लेख्ने पेपर कतिखेर पढ्छन् नानीमा?
8 बजे।
अहिले पढिरहेको कपाल काट्नु हौ भोलि तपाईँले हेर्नु न।
नेट चाहिँ किन पढिरहेको झ्याप पारिदिएको?
त्यो टोइलेटको बत्ती हो कि यहीँको बत्ती? जता छोयो भने नेटै जान्छ त, उता छोयो भने नेट जान्छ, यता छोयो भने नेट जान्छ।
अहिले म बेलुका मार्थेँ नि, अहिले एकछिन।
कहाँबाट कनेक्ट गरे?
खोइ त्यहीँ त्यही स्विचबाट नि।
अनि यता पनि छ त अनि स्विच। त्यो मेन मोटर चलाइन्जेल पो बन्द गरेको मैले त अहिले। अनि फेरि तपाईँको नेट बन्द भएपछि फेरि खोलेँ।
गर्ने नि कति बेर पढ्न पढ्न मन लागिरहेछ।
बस्नु न उता बाबा, टेबल राखेर गर बाबा। बाबा जस्तै धेरै बेर पढ्नुपर्छ, अनि पो ठुलो मान्छे हुन्छ।
बाबा बाबा।
उता सोरुमै भइहाल्यो।
B C L
अझै गुरुवाको बात लेख्नु।
But
Recording in progress.
व्यवस्थाहरू गरेको छ। Budget तर्जुमा र कानुनका सन्दर्भमा विषयगत ऐनहरू समेत कानुनमा रहेका छन्। नेपाल सरकार अर्थ मन्त्रालयले बजेट निर्माण र कानुनको संयोजन र मुख्य जिम्मेवारी वहन गर्छ भनेर यसरी हामीले यस्तो खालको उत्तर लेख्यौँ। र यो बजेटको सिम्पल एकदम सामान्य खालको सबभन्दा सजिलो प्रश्न हो यो, योभन्दा सजिलो प्रश्न हुँदैन। यसलाई सक्यौँ। अर्को प्रश्न थोरै थोरै तपाईँहरूले अलिकति बढी मेहनत गर्नुपर्ने खालको छ। तपाईँहरूको प्रश्न हेर्छु अनि त्यसपछि त्यता जाउँला है त, एकैछिन है। कमेन्ट लास्टमा गरौँ भन्नुभएको छ, ल गरौँ। अब पक्ष र दायरा, पक्ष भनेको एस्पेक्ट हो होइन, दायरा भनेको स्कोप हो, मिल्न सक्छन् लगभग लगभग, तर ठ्याक्कै एउटै चाहिँ होइन मित्र है। पक्ष भन्यो भने हामी के गर्छौँ भन्दा आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय भनेर पनि लेख्छौँ। पक्षहरूभन्दा त्यसको एस्पेक्ट कता जान्छ त होइन। दायरा भनेको ठ्याक्कै स्कोप हो होइन। एउटा शाखा अधिकृतले काम गर्नुपर्ने पक्षहरू भन्नु र शाखा अधिकृतले काम गर्ने दायरा भन्यो भने तपाईँको ठ्याक्कै टिओआरमा जानु पर्यो। तपाईँलाई के दिएको छ अधिकार प्रत्यार्जन गरेर, तपाईँको टिओआर के हो, कार्य जिम्मेवारी के हो। अब पक्ष भनेको त्यसले कहाँ कहाँ छुन्छ त, कता कता पुग्छ त, त्यो आर्थिक, सामाजिक होइन, सांस्कृतिक, वातावरणीय कता जान्छ त, त्यो हो। त्यसो हुनाले अब परीक्षामा अप्ठ्यारो पऱ्यो भने त मिलाएर लेख्ने हामी बाटो छँदैछ,
कहाँ फेरि बुच्चीले त
होइन भने सरकारको वित्तीय ऐना बजेट हो, ठिक हो, वित्तीय ऐना हो। अब त्यो ऐना मैले लेख्न नचाहेको मात्रै हो, ठिक छ, लेख्नुभयो हुन्छ त्यसलाई थप्नु होला त्यो त समयअनुसार। हामी यसलाई त अब 50वटा बुँदा बनाउन नि सकिहाल्छौँ होइन, त्यो त केही भएन। दोहोरिँदा यसो हो, तपाईँ प्याराफ्रेजिङ गरेर दोहोऱ्याउन सक्नुहुन्छ। दोहोरिने भनेर त्यसरी अब ठ्याक्कै देखिने गरी भन्दा नि प्याराफ्रेजिङ भन्छ नि, तपाईँले प्याराफ्रेजिङ गर्नुहुन्छ नि, हो त्यो प्याराफ्रेजिङ गरेर दोहोऱ्याउँदा हुन्छ होइन। अथवा हामीले अब त्यो अलिकति समराइज गरेर फरक किसिमले पनि लेख्न सक्छौँ। अब त्यो ठ्याक्कै दोहोरिँदै नहुने भन्ने त होइन, तर ठ्याक्कै देखिने गरी दोहोरिनु भएन।
O S
budget नीति पनि हो, कार्यक्रम पनि हो है। बजेट नीति पनि हो, कार्यक्रम पनि हो, दुइटै हो
I
है। तपाईँ शाखा अधिकृत हो कि मान्छे हो भन्यो भने त दुइटै हो भन्नु पर्यो नि त, मान्छे पनि हो शाखा अधिकृत पनि हो, त्यस्तै हो त्यो।
mosquito.
फेरि त 55 चोटि नाम त्यही कुरा,
व्यवधान र प्रावधान त एउटै होइन हो मित्रहरू। व्यवधान भनेको ब्यारियर हो, कठिनाइ हो, अवरोध हो, अप्ठ्यारो पक्ष हो। प्रावधान भनेको प्रोभिजन हो है, प्रोभिजन हो। प्रावधान भनेको व्यवस्था हो, प्रोभिजन।
छैन।
त्यही कुरा आएको।
प्रावधान भनेको प्रोभिजन, प्रोभिजन भनेको व्यवस्थाहरू, व्यवस्था र अवस्था नि फरक हो।
व्यवस्था र अवस्था पनि फरक हो। क्षेत्र भनेको एरिया मैले भने, स्कोप र लिमिट्स एउटै होइन हो मित्र, एउटै होइन। अब वित्तीय योजना भन्न मिल्छ, अब अरू भन्ने जति पनि कुरा छन् वित्तीय योजना नि तपाईँलाई भन्न मन लाग्यो भने भन्नुभयो हुन्छ। वित्तीय योजना हो, योजना हो, कार्यक्रम हो, प्लान के भन्छ त्यसको एउटा प्रेडिक्सन हो। अब वैधानिक नीति त के भन्नु नभन्नु, यस्तो त वैधानिक नीति त के भन्नु हैन। वैधानिक नीति भनेर त्यस्तो त लेजिटिमेट पोलिसी भन्ने त अब धेरैमा मिल्छ, यो यसलाई मात्रै किन भन्नु, धेरै हुन्छ हैन।
बाबा, तपाईँ बनिलेख्नु मेरो
यो शब्द अब मलाई चाहिँ त्यति ठिक लागेन है मित्र। ल ल, तपाईँहरूको एकदम ठिक छन् प्रश्नहरू सबै। अब म अर्को प्रश्नमा जान्छु, अलि अप्ठ्यारो छ है मित्रहरू। अब यहाँ अलिकति थोरै तपाईँहरूको कन्सन्ट्रेसन बढाउनु पर्यो।
यहाँ अस्ति बाजेर
एक्टिभ लिसनिङ भन्छ नि, एक्टिभ लिसनिङ भनेर पढ्नु भएको छ
बर्थडे रहेछ।
हाम्रो स्कुलमा पनि बर्थडे छ।
नि, हो त्यो एक्टिभ लिसनिङमा जानु पर्यो।
पोहोर साल पनि नमनाइदिएर अहिले पनि त्यत्रो 15,000 बर्थडे कसरी मानसिकता के भइसकेको छ।
चालु आर्थिक वर्ष 81-82 को बजेटका आधारभूत विशेषता र आय व्ययको समग्र प्रक्षेपण छरितो किसिमले उदाहरणसहित लेख्नुहोस् भन्यो।
रमाइलो सकिहाल्यो बर्थडे मनाउनु भन्दै पुरै हाम्रै नै भयो।
ल, यो प्रश्नको उत्तर लेख्नुभयो भने तपाईँको पढाइ पुग्यो
15,000 त एनुअल चार्ज के त होइन, ड्रेस पनि हामीलाई नै किन्न लाग्छ
है। रकमान्तर अहिले म अब प्रश्नमा एकैचोटि आउँछु है मित्रहरू, अब म हेर्दिनँ अहिले एकैछिन।
अब मेरो पछि बर्थडे हुन्छ नि।
भोलिबाट।
अब यसको उत्तर म लेखेकै छु भनिहाल्छु, तपाईँहरूले त्यहाँ अगाडि यसको दुईटा पाटा छन् होइन।
मेरो
पहिलो विशेषताले छ भन्यो, त्यो सबै समग्र विशेषता लेख्नु पर्यो नि त बजेटको, त्यो छ नम्बरभित्र तपाईँको बजेटमा भएका सबै विषयलाई विशेषताको रूपमा लेख्नु पर्यो, 6 नम्बर।
तेरो 28।
अब समग्र प्रक्षेपण के हो त, आय व्ययको समग्र प्रक्षेपण कसरी हो, के हो 81-82 को बजेट होइन।
मेरो बर्थडे हुँदैन। दसैँदेखि
तपाईँहरूले प्रोजेक्सन भनेर जुन पढ्नुहुन्छ हो त्यसलाई लेख्नु पर्यो।
पछि हुन्छ नि मेरो।
तपाईँहरू अगाडि कपीमा दुई चारवटा विशेषता र अब प्रेडिक्सनमा के लेख्नुहुन्छ त यो प्रश्नको प्रेडिक्सन भन्यो भने होइन, कसरी सुरु गर्नुहुन्छ, के केलाई सम्बोधन गर्नुहुन्छ र कहाँ गएर बाहिर निस्किनुहुन्छ।
बाबा, मेरो पछि बर्थडे मेरो पछि बर्थडे
यसमा के भनिन्छ भने तपाईँले लेख्नुभन्दा पहिले you have to decide होइन, तपाईँको एक्जिट र इन्ट्री के हो त, तपाईँ कहाँबाट प्रवेश गर्नुहुन्छ र कहाँबाट निस्किनुहुन्छ भन्ने कुरा तपाईँले लेख्नुभन्दा पहिले डिसाइड गर्नुपर्ने हुन्छ। यो प्रश्नमा तपाईँहरूले बजेट सबैले पढ्नु भएको छ होइन, सुन्नुभयो पढ्नुभयो, पर्याप्त ज्ञान छ, तर आधारभूत विशेषतामा के के पर्छन् त, के के कुरा लेख्ने हो त भन्ने विषय एउटा निर्क्योल गर्नु पर्यो।
ड्रागन बाबा, यो ड्रागन फ्लाई हो।
अर्को के गर्नु पर्यो भने आय व्ययको समग्र प्रक्षेपण छरितो किसिमले, किन भनेको त भन्दा छरितो किसिमले अब आय व्ययको समग्र प्रक्षेपण भने त बजेट भनेकै सबै
बाबा, बाबा, यो ड्रागन फ्लाई, यो ड्रागन फ्लाई हो। अनि यो मस्किटो, अनि यो ग्रास प्रिन्टर, ग्रास
आय त्यसलाई छरितो किसिमले उदाहरणसहित लेख्नुहोस् भन्यो।
Grasshopper.
अब यो प्रश्नको उत्तर तपाईँहरूले लेख्नुपर्ने हुन्छ होइन।
घाँस।
करिब 16-17 मिनट भनेको लामै समय हो, करिब करिब 3-3.5 पेज लेख्नुहुन्छ राम्रो लेख्नेले होइन। अब त्योभन्दा धेरै लेख्नु त्यति धेरै आवश्यक पनि हुँदैन।
ANT and
ल, तपाईँहरूले अहिलेसम्म सोच्नुभयो होला, अब मैले उत्तर भन्छु।
CRICKET cricket.
Correct.
अब मैले उत्तर सुरु गरेँ है साथीहरू।
होइन, क्याटकेट, किटकेट भन्छ त्यसलाई।
अब यो हेडिङ बनाउने भनेको छु है मैले। हेडिङ बनाउने भनेको कस्तो भने तपाईँले अब हेडिङले चाहिँ तपाईँ कसरी बुझ्नुभयो त प्रश्नलाई होइन, कसरी प्रश्नको क्रक्स भन्छ नि, मर्मलाई कसरी लिनुभयो भन्ने कुरा बताउँछ।
बाबा, यसलाई किटकेट भन्छ नि। यो अब पछि किटकेट भन्छ।
चालु आर्थिक वर्ष 81-82 को बजेटका विशेषता र आय व्ययको समग्र प्रक्षेपण सोधेको यही हो होइन। यही प्रश्न सोधेको हुनाले हामीले यो शीर्षक बनायौँ माथि र पहिलो पार्टलाई फेरि अर्को उपशीर्षक बनायौँ, चालु आर्थिक वर्ष 81-82 को बजेटका विशेषता भनेर त्यसको एउटा अवयवलाई छुट्यायौँ होइन, त्यसको एउटा अङ्गलाई छुट्यायौँ।
सानो
चालु आर्थिक वर्षको बजेटले आर्थिक वृद्धि होइन, उत्पादन वृद्धि, रोजगारी सिर्जना र समावेशी विकासलाई विशेष प्राथमिकता दिएको छ।
नगर।
बजेटले पूर्वाधार विकास, औद्योगिक विकास, पर्यटन प्रवर्धन र ऊर्जा क्षेत्रको विकासमा होइन विशेष जोड दिएको अवस्था छ। आर्थिक स्थायित्व कायम राख्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्यका साथ बजेटले खास गरेर राजस्व परिचालनमा सुधार गर्ने, किन त भन्दा गत 2-3 वर्षमा हामीले भनेको राजस्व उठाउन सकेनौँ, जम्मा भनेकोमा प्रक्षेपण गरिएकोमा करिब 75% मात्रै उठ्यो लास्ट इयर। खर्च नियन्त्रण गर्ने, वित्तीय घाटा न्यूनीकरण गर्ने विषयहरूमा ध्यान केन्द्रित गरेको छ। समग्रमा चालु आर्थिक वर्षको हैन बजेटको विशेषताहरू दिए बमोजिम छन् भनेर हामीले यहाँनिर लेख्न सुरु गरौँ है। यसरी छोटो बुँदा भन्दा पनि यतिको बुँदा चाहिँ लेख्नुपर्ने हुन्छ है। बुँदामा लेख्नुभयो भने पनि यतिको बुँदा लेख्ने प्रयास गर्नुहोला। चालु आर्थिक वर्षको बजेट 16 योजना कार्यान्वयनको पहिलो वर्षको बजेट हो। चालु आर्थिक वर्षको अथवा यो वर्षको बजेट जुन हामी हैन अब यो करिब करिब साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस भनेपछि 6 महिना सक्यौँ हैन, 6 महिना सकियो।
अहिले कति गते?
यो चाहिँ के हो त भन्दा पहिलो वर्षको बजेट हो। यो बजेटले चालु आवधिक योजनाका रूपान्तरणका क्षेत्रलाई नै मुख्य कार्यक्षेत्रको रूपमा लिएको छ।
7 बाबा 2 हो, 7 हो नि, 7 हो नि,
तपाईँले जुन योजनाको रूपान्तरणका क्षेत्रहरू भनेर 13वटा पढ्नु भएको छ, त्यसलाई नै बजेटले के
त झरिसक्यो।
7 हो, हो 7
भन्यो त भन्दा मुख्य
होइन, टु हो।
होइन, 7 हो भनेको 2
कार्यक्षेत्रको रूपमा लिएको छ भनियो।
1 2
बजेटमा नियमित राजस्वले खर्चलाई नपुग्ने हुँदा, हेर्नु है, बजेटमा नियमित राजस्वले खर्चलाई नपुग्ने हुँदा वैदेशिक ऋण र आन्तरिक ऋणको व्यवस्था गरिएको छ। पुँजीगत खर्चभन्दा ऋण तिर्न विनियोजन गरिएको रकम बढी छ हैन। यस्तो अलिकति महत्त्वपूर्ण ठाउँहरू देखाइदिनु पर्यो।
मम्मी पढ्नु आयो
यो वर्षको बजेटले
ल त यता लैजा।
कान दुख्यो
उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने,
अब दुख्दैन नि।
निजी क्षेत्रको आर्थिक वृद्धि गर्ने, मानव स्रोतको विकास गर्ने, स्रोत र साधनको सन्तुलित र समन्वयक किसिमले परिचालन गर्ने र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यहरू लिएको छ। अब विशेषता भनेकोमा त उद्देश्यहरू त छुटाउनु भएन। माथि अलिकति हामी नेचर लेख्यौँ, प्रकृति लेख्यौँ, त्यसपछि गएर उद्देश्यहरू बजेटको तपाईँहरूले बजेट पल्टाउनु भयो भने यिनै 5वटा 6वटा उद्देश्यहरूलाई मुख्य रूपमा बजेटले आत्मसात गरेको छ। त्यो भने के हो त भन्दा उत्पादन उत्पादकत्वमा हाम्रो समस्या भयो, रोजगारी नभएर हरेक दिन 2000 प्लस मान्छेहरू युवाहरू बाहिर जाने अवस्था छ, निजी क्षेत्रको कन्ट्रिब्युसन बढाउनु पर्यो हैन, ह्युमन रिसोर्स डेभलपमेन्ट तपाईँहरूले छुट्टै पढ्ने टपिक्स पनि छ, त्यो सन्दर्भलाई सम्झिनु पर्यो, रिसोर्सको सन्तुलित र समन्वयक किसिमले परिचालन गर्ने र सार्वजनिक सेवा प्रवाह पब्लिक सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउने।
D
यो तपाईँहरूको जुन जुन सिलेबस छ नि, सिलेबसमा टपिक्स जुन छन् त्यही सम्झिनु भयो भने पनि बजेटको उद्देश्यहरू यहाँ लेख्न सक्ने भइयो।
O R
अर्को के हो त भन्दा बजेटका मुख्य प्राथमिकतामा, अब बजेटको प्रायोरिटी पनि लेख्नु पर्यो। बजेट भनेकै के हो त भन्दा प्रायोरिटी, मुलुकको प्रायोरिटी हो हैन।
R 10।
मुख्य प्राथमिकतामा आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन गर्ने, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक र पूर्वाधार विकास गर्ने, सामाजिक क्षेत्रको विकास गर्ने र समावेशी विकासको साथै सुशासनमा जोड दिएको छ। अहिलेको बजेटको प्राथमिकता भन्नुभयो भने यही हो, इकोनोमिक रिफर्म हैन, प्राइभेट सेक्टरको डेभलपमेन्ट। यहाँ क्षेत्रहरू छन् हेर्नु त, कृषि, ऊर्जा, IT, पर्यटन र औद्योगिक
मम्मी अब कस्तो भयो मम्मी?
पूर्वाधारको विकास र स्वास्थ्यको पनि विकास गर्ने र समावेशी विकासका साथै सुशासन भन्यो। यो भनेको प्रायोरिटी हो। अघि हामीले उद्देश्य भन्यौँ माथि, यो भनेको प्रायोरिटी हो है। अब यहाँनिर अलिकति रणनीतिको कुरा पनि, बजेटका रणनीतिहरू के छन् त भन्ने कुरा हाइलाइट गर्नुपर्ने हुन्छ। अब बजेट भनेको एउटा रणनीति पनि हो हैन। अघि हामीले विकासको रणनीति भन्यौँ। बजेटका उद्देश्यहरू पुरा गर्ने मुख्य रणनीतिको रूपमा अर्थतन्त्रको संरचनात्मक सुधार गर्ने, यो बजेटले लेखेको कुरा है, यो मैले मिलाएको छैन, जस्ताको तस्तै छ। व्यावसायिक वातावरणमा सुधार गर्ने, सार्वजनिक वित्त प्रणालीमा सुधार गर्ने, वित्तीय क्षेत्रमा सुधार गर्ने, अब वित्तीय क्षेत्र हामी पढ्नै बाँकी छ, र सार्वजनिक प्रशासनमा सुधार गर्ने लगायतका यिनीहरू रणनीतिहरू हुन्। हामीले के के लेख्यौँ त भन्दा जति लेख्यौँ, 5वटा जति प्राथमिकता लेख्यौँ र रणनीति के गर्यौँ त भन्दा उद्देश्यहरू पुरा गर्ने रणनीतिको रूपमा 5वटा र 15वटा विषय हामीले बजेटको मुख्य विषयहरू यहाँ लेख्यौँ 3टा बुलेटमा।
जानुहुन्छ नि, तर छ नि तपाईँको म्यामले किन?
आवधिक योजनाले 13 रूपान्तरणका क्षेत्रहरूलाई कार्यान्वयनमा लगेको सन्दर्भमा बजेटले समेत, अहिलेको बजेटले समेत तपाईँहरूले पल्टाउनु भयो भने रूपान्तरणको क्षेत्रहरू राखेको छ।
अनि पिटेको थियो
त्यो रूपान्तरणको क्षेत्र भनेको के हो त भन्दा कृषि हो, ऊर्जा हो, पर्यटन हो, IT हो र औद्योगिक क्षेत्र।
अनि
यो पाँचवटा क्षेत्रलाई रूपान्तरण गर्ने भनेर बजेटले रूपान्तरणको क्षेत्रहरू भनेर राखेको हुनाले त्यसलाई पनि हामीले यहाँ राख्नुपर्ने भयो।
हातले ग्यास मलाई पिटेको।
यो निकै महत्त्वपूर्ण विषय हो।
लागिरहेछ।
यसरी हामी विशेषतालाई ओपनिङ सेन्टेन्स, सरी प्याराग्राफ, त्यसपछि गएर करिब करिब मुख्य मुख्य विषयहरूलाई लेख्दै अगाडि बढ्यौँ। र धेरै बुलेटहरू लामो धेरैवटा बुलेट 15-20 बनाउनुभन्दा पनि यसरी खदिलो खालले लेख्न सक्नुभयो भने ठिक होला भन्ने हो। र प्रक्षेपणमा के लेख्ने भन्नुभएको थियो। अब प्रक्षेपण भनेको के हो त भन्दा, समग्र प्रक्षेपण के हो त भन्दा चालु आर्थिक वर्षको बजेट हैन करिब रु 1860 अरब रहेको छ। यो चाहिँ कुल ग्राहस्थ उत्पादन अहिलेको 5700 अरबको तुलनामा यो आर्थिक वर्षको बजेट करिब करिब 32% हुँदो रहेछ हैन। जिडिपीको तुलनामा यो वर्षको बजेट करिब 32% हुन्छ। त्यसपछि गएर अहिलेको बजेटको मुख्य स्रोतको रूपमा चाहिँ राजस्व 1260 अरब, वैदेशिक सहयोग 270 अरब। त्यसमा वैदेशिक सहयोगमा तपाईँको 270मा के छ त भन्दा अनुदान ऋण दुइटै छ हैन।
मम्मी,
अब वैदेशिक सहयोगको अंश कति रहेछ भन्नुभयो भने 270 डिभाइड 1860 इन्टु 100 गर्नुभयो भने पर्सेन्टेज आइहाल्यो, पर्सेन्ट पनि लेख्ने चलन छ।
तर म सोध्छु।
त्यसपछि गएर आन्तरिक ऋण 330 अरब रहेको छ हैन। कुल बजेटमा आन्तरिक ऋणको अनुपात चाहिँ करिब करिब 17% रहेछ। कुल बजेटमा आन्तरिक ऋणको अनुपात 17% रहेछ। अहिले पछिल्लो समयमा ऋण बढेको हुनाले हैन, गएको 8-10 वर्षमा ऋण उल्लेख्य रूपमा बढेको हुनाले अब ऋण मात्रै पनि प्रश्न हुन सक्छ तपाईँहरूलाई, जसले अलिकति स्पेसिफिक राजस्वतिर परीक्षा दिनुहुन्छ अथवा आन्तरिक ऋण अथवा स्रोत परिचालनको सन्दर्भ बढी पढ्नुहुन्छ उहाँहरूको लागि। चालु आर्थिक वर्ष 81-82 वैदेशिक सहयोग जुन हामी 270 अघि भन्यौँ, त्यसमा चाहिँ अनुदान भनेर 52 अरब राखिएको छ। 52 अरबमा पनि हाम्रो परिचालन हुने भनेको आउने भनेको करिब 30-35% छ लास्ट इयरको।
मम्मी, बाबा,
त्यो गऱ्यो भने हाम्रो त्यही 30-35 अरबभन्दा बढी अनुदान आउन सक्ने देखिँदैन।
बटरफ्लाई ठिक छ, बटरफ्लाई।
वैदेशिक ऋण 217 अरब हो, 217 र 52 जोड्दा 270 हुन्छ। वैदेशिक अनुदान कुल बजेटमा 2% मात्रै प्रस्ताव गरिएको छ। हेर्नु त,
लेख न बाबा छिटो।
हाम्रो विगतमा भन्दा ऋण अनुदान घट्दै गएको छ, ऋण अनुदान घट्दै गएको अवस्था छ।
मेरो
अहिले जिडिपीमा ऋण र अनुदान जोड्नुभयो वैदेशिक भने करिब करिब 2.7 छ अहिले। विगतमा 20 वर्ष पहिलाको हेर्नुभयो भने करिब 4% थियो। यसरी क्रमशः घट्दै गएको अवस्था छ। चालु आबमा कुल खर्चतर्फ साधारण खर्चमा 1140 अरब अर्थात् 61%, पुँजीगत खर्चमा 352 अरब अर्थात् 19% र वित्तीय व्यवस्थामा 367 अरब अर्थात् 20% रहेको छ।
U T
यो लाइन यहाँहरूले धेरै ठाउँमा लेख्न सक्नुहुन्छ है, धेरै ठाउँमा यो प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो नेचर के रहेछ त भन्दा हामीले 100 रुपियाँ खर्च गर्छौँ भने यहाँहरूले आफ्नो पकेटबाट 100 रुपियाँ झिक्नुभयो भने 61 रुपियाँ चाहिँ रिकरेन्टमा जाँदो रहेछ, 20 रुपियाँ चाहिँ ऋण तिर्न, ऋण भनेपछि अब सामा ब्याज तिर्नलाई जाँदो रहेछ।
U T T R
गर्दा 81 रुपियाँ हाम्रो ऋण तिर्न र रिकरेन्टमा गयो भने पुँजीको लागि के त भन्दा 19 रुपियाँ, पुँजी निर्माणको लागि 19 रुपियाँ चाहिँ जाँदो रहेछ।
R butterfly.
त्यो 19 रुपियाँ मध्ये कति पर्सेन्ट खर्च भयो त अहिले 6 महिना बित्दा भन्यो भने होइन 15-16% भन्दा बढी खर्च हुन सकेको अवस्था छैन। भनेको हाम्रो 352 भनेको एकदम पुँजीगत खर्च नै एकदमै कम भयो हो, 352। योभन्दा बढी रकम त हामीले पेट्रोलियम प्रोडक्ट र फलाम किन्न मात्रै बढी तिर्छौँ। पेट्रोलियम प्रोडक्ट 300 अरब, फलाम 150 अरब गर्दा 450 अरब त हामी यो दुईटा प्रोडक्ट किन्न मात्रै नेपालले प्रति वर्ष खर्च गर्छ भने यो वर्षभरि पुँजीगत खर्चमा गर्ने खर्च भनेको 352 भनेको 19 रुपियाँ, 100मा 19 रुपियाँको पुँजी निर्माण गर्ने हो हामीले।
बाबा,
त्यसमा पनि के छ त भन्दा गत विगतको खर्च हेर्नुभयो भने करिब करिब 60देखि 65% भन्दा बढी खर्च भएको छैन विगत 5 वर्षमा।
आकाशमा।
60देखि 65 भनेपछि त्यो 352को 60% जति हुन्छ त्यति चाहिँ पुँजी निर्माणमा खर्च हुन्छ।
बाबा, त्योमा यो
त्यसको पनि असार महिनामा मात्रै के रहेछ त भन्नु भने करिब करिब 35% चाहिँ टोटल खर्चको पुँजीगत तर्फको 35% चाहिँ असार महिनामा मात्रै खर्च हुन्छ।
ठुलो त्यो
हो, यो प्रोजेक्सन हो प्रश्नले मागेको।
टिकटक।
विनियोजन रकममध्ये पुँजीगत खर्चभन्दा ऋण तिर्न विनियोजन गरिएको रकम करिब 15 अरबले बढी छ भनेपछि यो अलिकति च्यालेन्जिङ अवस्था देखियो।
निष्कर्षमा उपयुक्त बजेटका लक्ष्यहरू प्राप्त गर्न प्रभावकारी कार्यान्वयन, अनुगमन मूल्याङ्कन अत्यावश्यक छ। यसका लागि राजस्व सङ्कलनमा सुधार, पुँजीगत खर्च वृद्धि र सम्पादित कामको गुणस्तरका क्षेत्रमा कडाइका साथ काम गर्नु आवश्यक देखिन्छ।
अनि यो लाग्यो।
बजेट कार्यान्वयनका क्रममा सार्वजनिक निजी साझेदारीको प्रवर्धन, पूर्वाधार विकासमा विशेष ध्यान र दिगो विकास लक्ष्यहरूको प्राप्तिमा चाहिँ बजेटलाई केन्द्रित गर्नु आवश्यक छ भनेर यो हामीले कन्क्लुड गर्ने विषय मात्रै भयो।
I
यो यसरी यतिको लेख्नुपर्ने हुन्छ। यो सामान्य छ, सरल किसिमले होइन, सरल किसिमले विषयहरूलाई सरसर्ती प्रश्नले मागेको कुराहरूलाई हामी यसरी भन्दै लग्यौँ। अब अर्को प्रश्न छ,
T T
वैदेशिक सहयोगमा वैदेशिक अनुदान र ऋण दुवै समावेश हुन्छ। यस, करेक्ट।
B for ball, B for bat,
वैदेशिक सहयोग भनेकै अनुदान र ऋण हो मुख्य रूपमा,
butterfly,
होइन? त्योभन्दा अझ धेरै पढ्न चाहनुहुन्छ भने अरू क्लासिफिकेसनहरू छ। मुख्य रूपमा वैदेशिक सहयोग भन्नुभयो भने अनुदान पनि हो, ऋण पनि हो, दुइटै हो।
D for doll,
foreign add भन्नुहुन्छ नि, फरेन एड भनेको के हो त भन्दा मुख्य रूपमा ऋण हो, अलिअलि चाहिँ अनुदान हो।
doll for
त्यही माथि हेर्नु न डेटा नेपालको लागि कति रहेछ त भन्दा
for doll,
सक्यो अर्को।
होइन, यहाँ तपाईँलाई मैले यहाँ डेटा देखाएँ नि त। वैदेशिक सहयोग भनेको के हो त, अहिलेको बजेटले वैदेशिक सहयोग भनेर राखेको के हो त भन्नु होला भने
L Y
हो यो 270 हो वैदेशिक सहयोग भनेको, त्यहाँ लेखेकै छ त वैदेशिक सहयोग भनेको। अनि अनुदान 52 अरब रहेछ, ऋण चाहिँ 217 अरब रहेछ, होइन?
U E cutter, cutter, बाहिर छ, बाहिर छ,
यही हो वैदेशिक सहयोग भनेको। सहयोग भनेको त्यहाँ वास्तवमा तपाईँले सहयोग भन्दाखेरि ऋण नपर्ने हो कि भन्ने होला। हाम्रो चाहिँ कानुनी
ऊ त्यहाँ छ।
होइन बाहिर
भनौँ न, कानुनी दस्तावेजहरूमा बजेटमा सबै ठाउँमा प्रयोग हुने शब्द चाहिँ यो फरेन एड हो।
बाहिर छ, ओरेन्ज कलर बाहिर
एड भनेको के त दुईटा पार्ट, एउटा यो चाहिँ ग्रान्ट हो, अर्को चाहिँ लोन हो, यो दुइटै पर्छ।
बाहिर बाहिर यहाँ धेरै डोलो धेरै डोलो
त्यसो भएर वैदेशिक सहयोगको प्रश्न आयो भने हामीले ऋणलाई र अनुदानलाई
बाहिर छ त।
दुइटै इस्युलाई चाहिँ एड्रेस गर्नु पर्यो।
बाबा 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 ऊ चाबी लिएर
नेपालमा सार्वजनिक वित्त व्यवस्थापनका मुख्य मुख्य समस्याहरूको तथ्यगत र उदाहरणसहित विश्लेषण गर्नुहोस् है, विवेचना गर्नुहोस् भन्यो। अब हामीले त्यसको हेडिङ बनायौँ यहाँ।
अब म केले गर्नु अब म केले गर्नु
ओके, म एकछिनमा हेर्छु यहाँहरूको प्रश्न।
धेरै हो।
हामीले वित्त व्यवस्थापन अघि छलफल गर्दै यहाँसम्म आयौँ। वित्त व्यवस्थापनको सुरुमा हामीले परिचय लेख्यौँ, स्कोप लेख्यौँ, महत्त्व लेख्यौँ, होइन, बजेटहरूको कुरा गऱ्यौँ। अब हाम्रो नेपालको सन्दर्भमा के छ त समस्याहरूको, त्यो पनि धेरै होइन विषयहरू अलि लामो लेख्नुहोला, धेरै व्याख्या गर्नुहोला भनेर प्रश्नले तपाईँलाई लिमिटेड गरिदियो।
त्यो राख न, त्यहीँबाट केही डर हुँदैन।
तथ्यगत र उदाहरण भनेपछि त अब धेरै उदाहरण लेख्न नि सकिँदैन, धेरै तथ्य तथ्याङ्क लेख्न नि सकिँदैन, त्यो भएर लेखाइ खँदिलो होला भनेको।
ए जेड भनिदिँदैन, म त दिक्क लाग्छ।
ल ल ल ल म
नेपालमा सार्वजनिक वित्त व्यवस्थापनका समस्याहरूको तथ्यगत र उदाहरणसहित विवेचना भनियो यहाँ।
छ।
हेडिङ हाम्रो चाहिँ समस्याहरू हो। नेपालको सार्वजनिक वित्त व्यवस्थापनको समग्र अवस्था कमजोर छ है। किन कमजोर छ त भन्दा अघि हामीले जुन माथि रेभेन्यूदेखि लिएर सबै विषयहरू छलफल गऱ्यौँ, त्यो सबै अवस्था हाम्रो कमजोर छ। राजस्व परिचालन, विनियोजन कुशलता, एलोकेसन एफिसियन्सी भन्छ। यो भनेको के त भन्दा हामीले कहाँ पैसा छुट्याउँछौँ, आवश्यक ठाउँमा अथवा खर्च हुने ठाउँमा होइन, कस्तोमा छुट्याउँछौँ, त्यसलाई चाहिँ विनियोजन कुशलताले जनाउँछ।
किन मलाई ल्याउनु
खर्चको प्रभावकारिता, सार्वजनिक ऋण परिचालन
पढाउने नि लाउनु
र वित्त प्रशासन सबै क्षेत्रमा चाहिँ आमूल रूपान्तरणको आवश्यकता छ। समग्रमा नेपालमा सार्वजनिक वित्त व्यवस्थापनमा रहेका समस्यालाई ध्यानअनुसार विवेचना गर्न सकिन्छ है। अब यो हामीले ओपनिङमा हामीले अब समस्या सोधे हुनाले अलिकति समस्यालाई छुँदै दिएका समस्याहरू छन् भन्यौँ।
अब कराउँछ
पहिलो समस्या के लेख्यौँ त भन्दा सार्वजनिक वित्तको योजना नीति कार्यक्रमहरू परम्परागत गुणात्मक छैनन् र नतिजा बिनाका छन् भनेको हो। यहाँ गुणात्मक कम भनेको हो।
भयो
यहाँ गुणात्मक भन्नेमा यहाँ क्वालिफायर चाहिन्छ जस्तो लाग्यो।
अहिले
कम र नतिजा बिनाका छन् होइन, यो एउटा विषय। त्यो किन छन् त भन्दा फेरि जस्टिफाई गर्नुपर्ने हुन्छ।
आउँछ नि।
उदाहरणको लागि वित्त व्यवस्थापनका लागि तयार गरिएका ऐन, नियम, निर्देशिका, मापदण्ड र कार्यविधिको पालना हुँदैन।
एक
रुई
हामीले मितव्ययिता कायम गर्नको लागि निर्देशिका बनाउँछौँ, तर होइन विदेश जाँदाखेरि दुईजना मान्छेभन्दा बढी नजाने अथवा तिनजना जाने भन्छौँ।
तर एउटै डेलिगेसनमा 30 जना 40 जना गएर फेरि विभिन्न एजेन्सीहरूले स्पष्टीकरण सोध्नुपर्ने अवस्था पनि हामी कहाँ छ।
म रुन्छु।
त्यसै गरी मापदण्ड र कार्यविधि बनाउँदा आदर्श अवस्थाको बनाउने र कार्य गर्दा उक्त मापदण्ड नै पालना नगर्ने अवस्था विद्यमान छ।
त्यहाँ कपी किनेर ल्याएन।
एउटा विषय, एउटा इस्यु चाहिँ हामी यो पोलिसी इस्युबाट लेख्यौँ, पब्लिक पोलिसीको इस्युबाट। दोस्रो भनेको के हो त भन्दा राजस्व प्रणाली कमजोर छ, अर्थात् राजस्व अनुमान, सङ्कलन र उपयोगको अवस्था कमजोर छ। तीन तहले उपयोग गरेको राजस्वको हिस्सा सङ्घ, प्रदेश र स्थानीयमा बाँड्नुभयो भने 80, 9 र 10 हुँदो रहेछ, होइन? यो हुनुपर्ने के थियो भन्दा अलि बढी चाहिँ स्थानीयतिर, प्रदेशतिर ठिकै र सङ्घको अलि कम हुनुपर्ने थियो। अब सङ्घले नै 80% भनेपछि सङ्घीयता, यहाँ चाहिँ सङ्घीयता देखिएन धेरै, होइन? यो डेटाले सङ्घीयता धेरै जनाएन। सरकारी खर्चलाई उत्पादनमूलक र नतिजामूलक बनाउन सकिएन। यहाँ उदाहरण लेख्नु पर्यो, यो मात्रै लेखेर भएन है, बनाउन नसकिनु मात्रै लेखेर भएन। सङ्घीयता पश्चात समेत सङ्घको खर्च उल्लेख्य रूपमा छ। उदाहरणको लागि गत वर्षको कुल सरकारी खर्च संरचनामा सङ्घ, प्रदेश र स्थानीयको खर्चको हिस्सा 62%, 10% र 28% रहेछ। हेर्नुहोस्, होइन? यसबाट के देखिन्छ भन्दा अब यो प्रदेशको प्रतिशत चाहिँ 10 छ, तर सरकारी कार्यालयहरू अहिले प्रदेशको करिब 1200 प्लस मलेपको प्रतिवेदनबाट देखिन्छ।
सुचुको
अघि मैले तपाईँलाई जुन प्रतिवेदन पढ्नु होला भने त्यो प्रतिवेदनमा प्रदेशहरूको अफिसको सङ्ख्या 1200 प्लस पुगिसकेको अहिले अवस्था छ, अडिट गरेको। त्यसो हुनाले यो अर्को विषय हामीले लेख्यौँ। त्यसपछि पुँजीगत खर्चमा न्यून विनियोजन र खर्च गर्ने क्षमता कम हुनु। एउटा त विनियोजन कम छ, अर्को खर्च गर्ने क्षमता पनि कमजोर छ। सङ्घीय सरकारको पुँजीगत खर्च कुल ग्राहस्थ उत्पादनको तुलनामा करिब 4%मा, हेर्नु त 4%मा सीमित छ। 30 वर्ष पहिले यो प्रतिशत 11 थियो, यसरी घट्दै आयो। पुँजीगत खर्च घट्दै आउनु राम्रो होइन। पुँजीगत खर्च घट्दै गर्दा वित्तीय व्यवस्थाको खर्च के छ त बढ्दो छ, उल्टो भएको छ। हेर्नुहोस्, यो वित्तीय व्यवस्था भन्दा पनि पुँजीगत बढ्ने, वित्तीय घट्नुपर्ने हो। हाम्रोमा यो चाहिँ चुनौतीपूर्ण अवस्था छ। आयोजना व्यवस्थापनको कमजोरीले समग्र वित्त व्यवस्थापन कमजोर हुनु, होइन? आयोजना व्यवस्थापन प्रभावकारी भएन भने के हुन्छ त भन्दा समग्रमा खर्च हुँदैन, खर्च भयो भने क्वालिटीको खर्च हुँदैन, गुणस्तर बिनाको खर्च हुन्छ, त्यसले गर्दा वित्त व्यवस्थापन कमजोर हुन्छ। आवश्यक तयारी र स्रोत बिनाका उल्लेख्य सङ्ख्याका आयोजनाहरू रुग्ण, अधुरा र व्यवहारिसी अवस्थामा छन्, होइन? भर्खर मात्रै गएको हप्ता मात्रै यसको डेटाहरू आएको छ, होइन? कति रुग्ण छन्, कति अधुरा छन् र कति व्यवहारिसी अवस्थामा छन् भनेर। सार्वजनिक खर्चलाई मितव्ययी, पारदर्शी र उत्तरदायी बनाउन नसकिनु। यसरी यो सेन्टेन्स नलेखेर यसको इक्जाम्पल लेख्दै जानुहोस् भनेको छु है। पछिल्लो भनेको इक्जाम्पल हो, होइन? यो व्यवस्थामा सुधार ल्याउन निर्माण गरिएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीको कार्यान्वयन निकै के छ त कमजोर छ। त्यहाँ पोलिटिकल लिडरहरूको पनि एकाउन्टेबिलिटी तोकेको छ यो ऐनले, होइन? तर त्यो एकाउन्टेबिलिटीलाई हामीले पुरा गर्ने सन्दर्भमा थप काम गर्नुपर्ने अवस्था छ। चालु खर्च उल्लेख्य रूपमा बढ्नु, चालु खर्च 61% भन्दा बढी हुँदा पुँजीगत खर्च र वित्तीय व्यवस्थामा चर्को दबाब छ, होइन? हामीले त्यो खर्चमा 61% जुन छ त्यसलाई घटाउन नसक्दाखेरि अर्को दुईटा सोर्समा के भयो त हाम्रो दबाब छ। पुँजीगत खर्च हरेक वर्ष अनुपातमा घट्दै गएको छ। विगत 5 वर्षको प्रवृत्ति हेर्दा असार महिनामा मात्र पुँजीगत खर्चको करिब 33% भन्दा बढी खर्च हुनुले गुणस्तरमा समेत प्रश्नहरू छन्। एकै महिनामा, त्यो पनि असार महिनामा उल्लेख्य रूपमा खर्च हुनुले के त भन्दा गुणस्तर पनि कमजोर बनायो भन्ने प्रश्नहरू छन् भनेको हो। लेखापालन र लेखा परीक्षणलाई वैज्ञानिक, प्रविधियुक्त र आधुनिक बनाउन सकिएको छैन। बेरुजु उल्लेख्य रूपमा बढेको छ। अहिलेसम्मको बेरुजु करिब करिब 661 अरब, होइन, कुनैमा 67 लेखेको पनि पाइन्छ, करिब 660 अरबभन्दा बढी छ भनेर लेख्दा नि हुन्छ, यहाँहरूले कन्फ्युज भयो भने। अर्थात् यो वर्षको बजेटको तुलनामा कुल बेरुजु 35% भन्दा बढी हुँदो रहेछ। यो वर्षको बजेट 1860 को तुलनामा बेरुजु चाहिँ 65% भन्दा बढी रहेछ। अन्तर सरकारी वित्त व्यवस्थापन है, अन्तर सरकारी वित्त व्यवस्थापन निकै कमजोर हुनु। गत वर्षको वित्तीय हस्तान्तरण सङ्घ र प्रदेश दुवैको गर्दा करिब करिब 420 अरब मात्र रहेछ। यो 420 अरब भनेको त अघि मैले भने होइन, पेट्रोलियम प्रोडक्ट र फलामको आयात भनेको यो यसमा 30 अरब अझै थप्नुपर्छ। नेपालले दुईटा वस्तु आयात गर्दा तिर्ने पैसा बराबरको पनि हामीले सङ्घ र प्रदेशलाई दिएको रकम रहेनछ भनेपछि यहाँनिर हाम्रो चुनौती देखियो। यसका साथै विद्यमान कानुनी प्रावधानको कार्यान्वयन र संयन्त्रको परिचालन समेत कमजोर छ।
यो कमजोर छ मात्रै भनेर भएन, के गर्नु पर्यो त भन्दा त्यसको उदाहरणहरू लेख्नु पर्यो। सार्वजनिक ऋण अनुत्पादक क्षेत्रमा र साधारण खर्चमा समेत उल्लेख्य रूपमा हैन प्रयोग हुने गरेको छ अथवा विवेकशील प्रयोग गर्न सकिएको छैन। हामीले नीतिगत रूपमा सार्वजनिक ऋण चाहिँ प्रोजेक्ट बेसिसमा अथवा प्रोग्राम बेसिसमा मात्रै खर्च गर्ने भनेका छौँ, तर त्यस्तो अवस्था चाहिँ छैन। वैदेशिक अनुदान घट्दै गएको छ हरेक वर्ष, हामीले अनुदान पुरै खर्च गर्न नि सक्दैनौँ। आर्थिक वर्ष 79-80 मुलुकले जम्मा 23 अरब मात्रै वैदेशिक अनुदान प्राप्त गरेछ। हेर्नुहोस्, 23 अरब वर्षभरिको, यो भनेको एक हप्ताको व्यापार घाटाभन्दा पनि निकै कम रकम हो। सार्वजनिक वित्तका क्षेत्रमा अध्ययन, अनुसन्धान, अनुगमन, मूल्याङ्कन चाहिँ कमजोर छ भनेर यसरी हामी कमी कमजोरी लेख्दा मैले फेरि भने तपाईँहरूको लेखाइमा चार पाँचवटा कुरा हुनु पर्यो, कि त डेटा हुनु पर्यो, डेटा बिना त केही पनि हुँदैन। अहिले एआई भन्नुहुन्छ नि, एआई भनेकै सबै डेटा हो। एआई भनेको डेटा बिनाको एआई हुँदैन, होइन? तपाईँले जुनसुकै कुरा पनि डेटा बिनाको स्थापित गर्न गाह्रो हुन्छ। अर्को चाहिँ तुलना, विभिन्न ठाउँमा तुलना गरिएको छ नि त, कुनै एक वर्षको, कुनै 5 वर्षको, कुनै क्रस सेक्टरल तुलना गरिएको छ, तुलना। अर्को भनेको उदाहरण र अर्को भनेको तथ्य तथ्याङ्क, फ्याक्टका कुराहरू, होइन? उदाहरण, तुलना, तथ्य तथ्याङ्कको माध्यमबाट लेखाइलाई प्रभावकारी बनाउँदै अगाडि बढ्नु पर्यो मित्रहरू। अब समग्रमा समष्टिगत आर्थिक आधारहरूको सबलीकरण। अब समष्टिगत आर्थिक आधार भनेको के हो भन्ने मात्रै प्रश्नहरू आयो भने यसको 10वटा यति एरिया तपाईँहरूले सरसर्ती भन्न सक्ने हुनु पर्यो, सरसर्ती। अनि मानव स्रोतको विकास, प्रविधिको प्रयोग र समसामयिक सुधारको माध्यमबाट नेपालको सार्वजनिक वित्त व्यवस्थापनका समस्यालाई उल्लेख्य रूपमा सम्बोधन गर्न सकिन्छ है।
चिकनको नाम के हो?
यसरी हामी यसलाई चाहिँ सरसर्ती यो प्रश्नलाई यहाँनिर आयौँ।
चिकको नाम के हो?
अब मैले तपाईँहरूको यो प्रश्नहरूलाई हेर्छु।
चिक।
अब।